एनसेल फाउन्डेसन नेपाल लिटरेचर फेस्टिभलमा हामीलाई थुप्रै सङ्घ संस्थाहरूले सहयोग गर्नुभएको छ। टाइटल प्रेजेन्टरका रूपमा हुनुहुन्छ एनसेल फाउन्डेसन, त्यसै गरी पावर्ड बाई बुद्ध एयर, प्रमोटरका रूपमा हुनुहुन्छ पोखरा महानगरपालिका, त्यसै गरी को प्रमोटरका रूपमा गण्डकी प्रदेश सरकार, सब प्रमोटर्सहरू हुनुहुन्छ Nepal tourism board Gandaki province, Krishi Bikas bank limited, global IME bank, Prabhu bank. त्यसै गरी सेसन प्रेजेन्टर्सहरू हुनुहुन्छ civil aviation authority of Nepal, Laxmi Hyundai group, Machhapuchhre bank, e Sewa, Avia club, Salisbury, green development bank limited, temple tree resort and spa, Nepal Manipal college of medical sciences. त्यसै गरी हस्पिटालिटी पार्टनरका रूपमा हुनुहुन्छ होटल सरोवर, इभेन्ट टेक पार्टनरका रूपमा हुनुहुन्छ ड्रिम कास्ट, त्यसै गरी mobility partner TT global and CG motors, creative पार्टनरका रूपमा Vichitra, scan partner Revel, hydration partner Puro र साउन्ड पार्टनर रहनुहुन्छ SK sound and music house. अबको अर्को सत्रतर्फ बढ्ने बेला भइसकेको छ। हामी अहिले अलिमिया कक्षमा छौँ र दुईवटा सत्रहरू समाप्त भइसकेका छन्। तेस्रो सत्र अब सुरु हुनै लागेको छ। तेस्रो सत्र सुरु गर्नका लागि म बाहिर जति पनि महानुभावहरू हुनुहुन्छ, विद्यार्थीहरू हुनुहुन्छ, तेस्रो सत्र एकदमै रोचक रहेको छ, रमाइलो रहेको छ र सान्दर्भिक पनि रहेको छ। त्यसैले सबै तेस्रो सत्रका लागि बाहिर रहनुहुने सबैजनालाई म भित्र आइदिनु हुन अनुरोध गर्दछु, किनभने तेस्रो सत्र अब केही समयमै सुरु हुँदैछ। सबैजना तेस्रो सत्रका लागि आइदिनु होला। केही प्रश्नहरू पनि छन् मैले तपाईँहरूलाई सोध्नका लागि। तेस्रो सत्रका लागि म सम्पूर्ण बाहिर रहनुहुने विद्यार्थी साथीहरू साथै अतिथि महानुभावहरूलाई भित्र आइदिनु हुन अनुरोध गर्दछु। Nepal Ncell foundation Nepal literature festival powered by Buddha एयरको दोस्रो दिनमा छौँ हामी र हिजोबाट सुरु भएको Nepal Ncell foundation Nepal literature festival powered by Buddha Air आज दोस्रो दिन रहेको छ र 18 गतेसम्म यो नियमित रूपमा हरेक दिन चल्ने नै छ र यसबीच हामीले विभिन्न सम्मानित व्यक्तित्वहरूको कुराकानी सुन्न पाउनेछौँ, त्यसै गरी साङ्गीतिक प्रस्तुतिहरूमा रमाउन पाउनेछौँ र विभिन्न रचनात्मक कार्यक्रमहरूमा पनि आफ्नो संलग्नता जनाउन पाउनेछौँ। अब हामी तेस्रो सत्रतर्फ बढ्ने बेला भइसकेको छ। म सम्पूर्ण उपस्थित महानुभावहरूलाई सहभागिता जनाइदिनु हुन अनुरोध गर्दछु। अलिमिया कक्षमा अब हामी तेस्रो सत्रतर्फ बढ्ने बेला भइसकेको छ र तेस्रो सत्र अर्थात् मैले प्रश्न गर्न चाहेँ तपाईँहरूलाई, एउटा सजिलो प्रश्न छ। हामीमध्ये कतिजनाले युट्युब कतिजनाले चाहिँ एकदम निरन्तर हरेक दिन चलाउने गर्नुभएको छ? हात उठाइदिनु होला। युट्युब कतिजनाले चलाउने गर्नुभएको छ है? र युट्युबमा तपाईँहरूले अब विभिन्न युट्युब च्यानलहरूलाई फलो गर्ने गर्नुभएको छ होला। The Nepali comment भन्ने युट्युब च्यानल कतिजनाले फलो गर्नुहुन्छ है? धेरैजनाले गर्नुहुन्छ, म पनि गर्ने गरेको छु। त्यसै गरी प्रोजेक्ट कुरा भन्ने एउटा अर्को युट्युब च्यानल छ, कतिजनाले गर्ने गर्नुभएको छ? हो, धेरैजना हुनुहुन्छ, लगभग सबैजना। त्यसै गरी मिसगाइडेड नेपाल भन्ने अर्को एउटा युट्युब च्यानल रहेको छ, त्यो युट्युब च्यानललाई फलो गर्ने कतिजना हुनुहुन्छ है? त्यसो भए तपाईँहरूको लागि यो सत्र एकदमै रोचक, एकदमै रमाइलो र सान्दर्भिक रहनेछ भन्ने मैले विश्वास लिएको छु।
किनभने अबको पालोमा युट्युबमा युवाहरूको स्वर बनेर विभिन्न विषयका जानकारीमूलक भिडियोहरू मार्फत सामाजिक सचेतना फैलाउने कन्टेन्ट क्रिएटरहरूको कुरा सुन्ने पालो भएको छ। मोबाइल फोन र सामाजिक सञ्जाल कमै प्रयोग गर्ने मानिस पनि कुनै न कुनै समय कहीँ न कहीँ पक्कै उहाँहरूको भिडियोसम्म पुग्नु भएको छ होला। आजको दिनको तेस्रो सत्र अर्थात् प्रविधिको युगमा वैकल्पिक स्वर रहेको छ। यस सत्रका वक्ताहरू हुनुहुन्छ दिपेश त्रिपाठी, सरोज कार्की र अमृत थापा। म उहाँहरूको छोटो परिचय दिइहाल्छु। दिपेश त्रिपाठी कन्टेन्ट क्रिएटर हुनुहुन्छ। उहाँ युट्युब च्यानल the Nepali कमेन्टको लागि परिचित हुनुहुन्छ। उहाँ दृश्यात्मक र आकर्षक कथन शैलीद्वारा जटिल विषयहरूलाई सरल तरिकाले प्रस्तुत गर्नुहुन्छ। त्यसै गरी सरोज कार्की प्रोजेक्ट कुरा युट्युब च्यानलका कन्टेन्ट क्रिएटर हुनुहुन्छ भने अमृत थापा युट्युब च्यानल मिसगाइडेड नेपालका कन्टेन्ट क्रिएटर हुनुहुन्छ। यस सत्रको सहजकर्ताको रूपमा योजना थापा मगर उपस्थित हुनुहुन्छ। योजना थापा मगर व्यङ्ग्यात्मक शैलीमा भिडियोहरू बनाउने कन्टेन्ट क्रिएटरका रूपमा जानिनुहुन्छ। यस सत्रको प्रस्तुतकर्ताको रूपमा नेपाल नागरिक उड्डयन प्राधिकरण रहेको छ। म वक्ताहरू साथै सहजकर्तालाई स्टेजमा आई आफ्नो सत्र सुरु गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
हेलो, धेरै धेरै धन्यवाद छ यहाँ आइदिनु भएकोमा सबैजनालाई एकदमै धेरै धन्यवाद छ। मेरो नाम योजना, म राइटर, युट्युबर एन्ड कमेडियन। म एकदम खुसी छु यहाँ आउनु पाएकोमा। I'm pretty sure सबैजना पनि खुसी हुनुहुन्छ होला। एटलिस्ट म चाहिँ धेरै नै ग्रेटफुल छु, किनकि कसैले मलाई हेरेर सोचे ऊ literate. So I'm very happy to be part of this. I got so excited कि मैले दिदीको ज्याकेट लाएर आएँ। सो आजको हाम्रो प्यानल डिस्कसनको विषय छ प्रविधिको युगमा वैकल्पिक आवाज स्वर। अनि हामीसँग यस्ता वैकल्पिक स्वरहरू हुनुहुन्छ आज प्यानलमा, होइन, जसले आफ्नो पहिचान इन्डिपेन्डेन्ट कन्टेन्ट क्रिएटर हुँदै एउटा छुट्टै पहिचान अनलाइन प्लेटफर्महरूमा अनि नेपाली समाजमा पनि बनाउन सफल हुनुभएको छ। So welcome to the panel guys.
Thank you.
Okay, that was short. A, I was hoping तपाईँहरूले केही भन्नुहुन्छ होला। सो यहाँ आउँदाखेरि कस्तो महसुस भइरहेको छ केही भनिदिनुहोस् न, so that we can wait for more people to join in.
Yes, हामी धेरैजना छौँ, but thank you so much बोलाइदिनु भयो। I think बिस्तारै हामी भरिन्छौँ पनि होला सायद, होपफुल्ली।
Yep.
अहिले थम्बनेल सेयर भइरहेछ, अब त्यो क्लिक थ्रु रेट बढ्दै जान्छ होइन, मान्छे बिस्तारै बढ्दै जान्छन्, एल्गोरिदमले कति बेरसम्म सपोर्ट गर्छ। सो म पनि एकदम खुसी छु होइन। सो पोखरा मेरो यो फोर्थ टाइम हो र चौथो पटक आएको भनेको योभन्दा अगाडि म लगभग नौ वर्ष अगाडि मात्रै आएको थिएँ। सो 9 वर्षको ग्याप भइसकेको छ। त्यो भएर मैले चाहिँ हुन्छ नि कति धेरै परिवर्तनहरू भएको छ भन्ने कुरा चाहिँ ठ्याक्कै त्यो महसुस गर्न पाइरहेको छु कि यहाँनिर इन्टरनेसनल एयरपोर्ट यहाँनिर आयो, त्यसपछि केही केही बाटोहरू उस्तै छन् तर के के बाटोहरू नयाँ बाटोहरू बनाएका छन् होइन। सो त्यो मात्रै होइन, अब हामीले चाहिँ पहिले आउँदाखेरि जुन रूपमा हामी यहाँनिर लेक साइड हेरेर फर्केर आउँथ्यौँ, नेपाल लिटरेचर फेस्टिभललाई चाहिँ अनलाइनमा हेरिरहेको हुन्थ्यौँ होइन। तर अब आफै यहाँनिर सहभागी भइरहँदाखेरि त्यो पनि एज अ वक्ताको रूपमा आइरहँदाखेरि चाहिँ साँच्चै नै फेरि हामी त अल्टरनेटिभ भोइसेसको रूपमा हामीलाई बोलाइरहँदाखेरि हाम्रो आवाज चाहिँ एटलिस्ट जहाँ पुग्नुपर्ने ठाउँमा त्यो ठाउँमा पुगिरहेको रहेछ है, मान्छेहरूले चाहिँ हाम्रो आवाज सुनिरहेको रहेछन् है र त्यसलाई एक्नोलेज पनि गर्न सुरु भएको छ भन्ने कुरा चाहिँ मैले अनुभव गरिरहेको छु। सो त्यो हुँदाखेरि मलाई चाहिँ अझै बढी खुसी त्यो अर्थमा पनि लागेको छ।
हेलो, नमस्ते, मेरो नाम अमृत थापा अनि म चाहिँ पोखराबाटै पोखराकै प्रतिनिधित्व गर्दै, अनि मलाई चाहिँ बच्चादेखि लिटरेचर फेस्टिभल चाहिँ पहिलेदेखि बच्चैदेखि अटेन्ड गरेको एउटा मान्छे, जसरी यहाँ भाइ बहिनीहरू अहिले आइराख्नु भएको छ स्कुलबाट, हामीलाई पनि त्यसरी नै लिएर आउनुहुन्थ्यो टिचरहरूले, अनि हामी पनि यसरी नै सेसनहरूमा बसेर, अझ हामी त फेवाताल फेसिङ उता फर्केर बस्ने गर्थ्यौँ। अनि पहिला स्कुलमा त्यसरी आएको एज अ अडियन्स आएको, आज चाहिँ यो स्टेजमा आउँदाखेरि मलाई एकदमै प्राउड फिल भइरहेछ, एकदमै रमाइलो फिल भइरहेछ। लाइक मैले केही अचिभ गरेँ, एउटा अचिभमेन्टकै रूपमा गर्न सक्छु यो इभेन्टलाई चाहिँ मैले। अनि मेरो चाहिँ युट्युब, हामी चाहिँ युट्युबमा कन्टेन्ट क्रिएटर्सहरू हौँ, अनि अहिले हामी चाहिँ अल्टरनेटिभ मिडिया भनेर चाहिँ यो सेसनमा चाहिँ रिप्रेजेन्ट गरिरहेछौँ।
अनि yes, I am very proud, त्यही भन्नलाई हो फर्स्ट चाहिँ मैले।
Okay, we're also very proud of you all. So वैकल्पिक आवाजको कुरा गर्दैछौँ हामी होइन, अनि मलाई लाग्छ कि मान्छेले विकल्प तब खोज्छ जब भइरहेको कुरामा केही ग्याप महसुस हुन्छ, केही कुरा छुटिरहेको छ जस्तो, कमी भए जस्तो महसुस हुन्छ। त्यति बेला नै जसले चाहिँ त्यो ग्यापलाई पुरा गर्ने कुराहरू निकाल्न थाल्छ अर त्यो चाहिँ लिएर आउँछ, त्यसलाई नै हामीले विकल्पको रूपमा चाहिँ मान्ने गर्छौँ। सो मेरो क्वेसन, पहिलो क्वेसन चाहिँ for all of you guys is what made you guys think कि you should be doing this? Like यो गर्नको लागि चाहिँ पहिलो प्रेरणा अर के सोचेर चाहिँ ओके मैले चाहिँ यो गर्नुपर्ने रहेछ भनेर महसुस भयो?
जस्तो मेरो चाहिँ ठ्याक्कै त्यो म अलरेडी मिडिया सेक्टरमा काम गरिरहेको थिएँ। म अलरेडी मेरो आफ्नो जर्नी भन्दाखेरि मैले जर्नलिजम नै पढाएँ हो। जर्नलिजम पढिसके पछाडि मैले मेन स्ट्रिम पत्रकारिता पनि गरेँ, मैले पत्रिकामा पनि काम गरेँ। त्यसपछि मैले अनलाइन इस्टाब्लिस गरेर अनलाइनमा पनि एज अ मिडिया सञ्चालकको रूपमा पनि, एज अ जर्नलिस्टको रूपमा पनि काम गरिरहेको थिएँ। अनि तर युट्युबको जर्नीमा आउँदाखेरि वा अल्टरनेटिभ भोइस बन्ने कुरामा चाहिँ त्यो सोचेर प्लान गरेर म यो भएकोले गर्दाखेरि यसमा आएको छु भन्ने हिसाबमा आएको नै होइन यो, होइन। सो मेरो जर्नीमा चाहिँ त्यो कुनै पनि प्रि प्लान कुरा थिएन, किनभने अलरेडी म एउटा मिडियामा आबद्ध भइरहेको थिएँ। सो मैले चाहिँ किन स्टार्ट गरेँ भन्दाखेरि सो मेरो लाइफमा केही केही कन्फ्युजन्सहरू थियो, होइन। जस्तो मेरो नानीको स्कुलको ब्याग भारी थियो, मलाई चाहिँ किन भारी हुन्छ यो ब्याग भारी, ए स्कुल ब्यागलाई चाहिँ कम गर्न सकिन्छ कि सकिँदैन, यसले के के असर पारिरहेछ त भन्ने हिसाबमा खोज्दै गर्दाखेरि मैले जे जे फाइन्डिङ्सहरू निकालेँ त्यो फाइन्डिङ्सहरू चाहिँ अरूलाई पनि बताउन जरुरी छ भनेर मैले जानेको भनेको कन्टेन्ट बनाउनु थियो। सो मैले कन्टेन्ट बनाएर त्यसलाई चाहिँ एज अ रिपोर्टको रूपमा मैले प्रेजेन्ट गरेँ युट्युबमा। सो मलाई त्यही गरिरहँदाखेरि डक्टरको ह्यान्डराइटिङ नराम्रो लागिरहेको थियो, म बुझ्दै बुझ्दिनँ थिएँ, डक्टरले लेखेर दियो अनि फार्मेसिस्टलाई लगेर देखाउनु पर्थ्यो। सो किन यस्तो डक्टरले नराम्रो ह्यान्डराइटिङ लेख्छ त भनेर मैले त्यो आफ्नो जिज्ञासा मार्ने क्रममा खोजेका कुराहरूबाट मैले कन्टेन्ट बनाउन सुरु गरेँ हो, होइन। अनि त्यो गरिरहँदाखेरि त्यसरी गरिरहँदाखेरि लिटल बुद्ध बमजनको केसको जुन सो धेरै समय हामी सानो भनौँ न, हामी अलिक अगाडि नै सानो हुँदाखेरि चाहिँ उसको बारेमा हामीले सुनिरहेको थियौँ। एउटा मान्छे छ जो मान्छे चाहिँ केही नखाइकन केही नगरिकन घन्टौँसम्म दिनौँसम्म चाहिँ ध्यान गर्न सक्छ भनेर मैले थाहा पाइरहेको थिएँ। तर अचानक त्यो मान्छे गायब थियो। सो कहाँ गयो त यो मान्छे भन्ने त्यो जिज्ञासालाई मेट्ने क्रममा मैले बमजनको कन्टेन्ट निकालेँ, होइन। सो त्यो निकाल्दाखेरि त्यो अरू निकाल्दाखेरि त 200-300जना मान्छेले हेर्थ्यो, 300जनाले मान्छेले हेरेर यार भनेर म एकदम खुसी क्या, मतलब 300जनाले हेर्दाखेरि त म त 300जनाले हेऱ्यो यार, 300जनालाई एउटा हलमा राख्यो भने कति भरिन्छ होला भन्ने त्यो क्यालकुलेसन गरेर बसिरहेको हुन्थेँ म। अनि अचानक त्यो कन्टेन्ट चाहिँ लाखौँ मान्छेले हेरिदिए, होइन, दसौँ लाख मानिसहरूले हेरिदिए। त्यस पछाडि चाहिँ यो खालका कुराहरू चाहिँ सुनाउँदाखेरि चाहिँ हेर्ने मान्छे हुँदो रहेछन्, यो खालको कन्टेन्टहरू बनाउँदाखेरि चाहिँ मान्छेले भनौँ न हेर्ने मान्छे हुँदो रहेछन्, यो खालको कन्टेन्टहरूको अडियन्स रहेछ भन्ने कुरा थाहा पाए पछाडि चाहिँ अनि त्यस पछाडि चाहिँ मैले त्यो अडियन्स खोज्ने क्रममा चाहिँ मैले यो कन्टेन्टलाई कन्टिन्युटी गरेँ हो। र बिस्तारै बिस्तारै गर्दै जाँदाखेरि त तपाईँलाई अब कन्टेन्ट के बनाउने भन्दाखेरि त अब देशमा भइरहेको अवस्थाहरूका कुराहरू हाम्रो वरिपरि हुन्छन्, त्यो कन्टेन्टहरू निकाल्दै गर्दाखेरि बिस्तारै अनि अल्टरनेटिभ आवाज भएको कुरा चाहिँ यो प्रोग्राममा बोलाइसके पछाडि चाहिँ हामी त अल्टरनेटिभ आवाज पो भइसकेछौँ है भन्ने खालको त्यो चाहिँ सोचाइ आएको हो। अरू बाँकी कुरा त प्लान गरेर सोचेर गर्छु नै भनेर केही चेन्ज गर्छु, केही परिवर्तन गर्छु भन्ने हिसाबमा त्यसरी चाहिँ म चाहिँ आएको होइन।
भनेपछि आफू वैकल्पिक आवाज खोज्दा खोज्दै आफू नै वैकल्पिक आवाज बन्नु पठाउनु भयो।
मेबी त्यो सबकन्सियसली त्यो कुरा हुनसक्छ, किनभने हामीले मेन स्ट्रिम मिडियामा चाहिँ डक्टरको ह्यान्डराइटिङ किन नराम्रो हुन्छ भन्ने कुराहरू त्यो खालका इन्फर्मेसनहरू बिरलै भेटिरहेको हुन्छौँ, होइन। सो त्यो पनि त एउटा अल्टरनेटिभ कन्टेन्टमा काम गर्ने एउटा मिडिया हुनसक्छ नि त। सो त्यो हुनसक्छ, सबकन्सियसली त्यो हुनसक्छ, तर त्यहाँ कुनै पनि प्लान थिएन।
अनि दिपेश,
लगभग उस्तै उस्तै खालके नै विचार नै हो। कसैले पनि यही गर्छु यसरी हुन्छ, यो भिडियोमा भ्युज आउँछ, अथवा एक दिन चाहिँ करियर बन्छ, एक दिन चाहिँ अल्टरनेट भोइस बनिन्छ, अल्टरनेट मिडिया बनिन्छ, अर what ever that is, त्यो भनेर सुरु गरेको पक्का पनि होइन। जिज्ञासा नै हो। मलाई केही कुरा जान्न मन छ, मलाई केही कुराको बारेमा बुझ्न मन छ, त्यसको बारेमा हामी सबै नै खोजिराखेकै हुन्छौँ। यसो किन हुन्छ, इतिहासमा के भएको थियो, सबै कुरा खोज्दा खोज्दै चाहिँ कतिचोटि चाहिँ मेरो आफ्नै देशको बारेमा खोज्दाखेरि चाहिँ म ठ्याक्कै भेट्दिनँ, आर्टिकलहरू देख्दिनँ अथवा भिडियोहरू देख्दिनँ। म जे कुरा कन्ज्युम गर्छु, जसरी बाहिरको कन्टेन्ट चाहिँ मजाले भेटिन्छ, इङ्ग्लिसमा भेटिन्छ, अरू हिन्दीमा भेटिन्छ, नेपालीमा चाहिँ किन छैन त्यो कन्टेन्ट भनेर खोज्दै जाँदाखेरि चाहिँ कसैले बनाइदिए हुन्थ्यो नि, त्यो कसैले बनाइदिएको भए मजा आउँथ्यो हेर्न भन्ने विचारबाट चाहिँ कसो कसो तरिकाले चाहिँ आफै त्यो गर्न थालिएछ। अनि कुनै पनि कन्टेन्टको पहिलो दर्शक त आफै हो।
किनकि दर्शकले के हेर्नुहुन्छ होला अथवा भ्युवरले के हेर्नुहुन्छ भन्ने धेरैचोटि गेस गरिन्छ, तर त्यसको बारेमा मलाई जान्न मन थियो कि थिएन, त्यसको बारेमा मलाई बुझ्न मन थियो कि थिएन। अनि हरेकचोटि कुनै कन्टेन्ट गर्दै गर्दाखेरि पहिलो दिन जब चाहिँ त्यो विचार आउँछ यस्तो किन भयो होला भन्नेबाट सुरु गरेर 2 महिना 3 महिना जब त्यो कन्टेन्ट रिलिज हुन्छ, ए मलाई केही पनि थाहा थिएन, अब चाहिँ मलाई केही कुरा थाहा भयो र मैले चाहिँ इन्जोय गरेँ व्यक्तिगत रूपमा, केही चिज सिकेँ, कसैलाई भन्न मिलोस् नमिलोस् मलाई चाहिँ मजा आयो। सो त्यो स्टार्टिङ पोइन्ट थियो सुरुमा। अनि त्यसमा चाहिँ रिजोनेट हुँदो रहेछ, जे मेरा जिज्ञासाहरू थियो त्यो जिज्ञासा सायद अरू व्यक्तिको पनि थियो, त्यो सबै जिज्ञासा एक ठाउँमा जोडिएर चाहिँ ठुलो स्पेस भएर चाहिँ यस्तो हुँदो रहेछ भनेर चाहिँ हामी महसुस गर्दैछौँ अहिले।
हेलो, जस्तै कि अब एक त सबैको कमन ऊ भनेको एउटा क्युरियोसिटी भइहाल्यो होइन। अब कन्टेन्ट क्रिएसन कसरी किन भन्ने कुरामा चाहिँ पहिलो चिज भनेको चाहिँ हामी एकदम क्युरियस हो क्या केही टपिक्सहरूको बारेमा। कसैलाई केही टपिक्समा होला, मलाई प्लेन्सहरूदेखि लिएर ऊ पहिल्यैदेखि क्युरियोसिटी भइरहेको थियो। अनि त्यही चिजमा चाहिँ मैले एक्सप्लोर गर्दै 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 जाँदा चाहिँ यति यस्तो यस्तो चिज भेटेँ कि त्यो कतै पनि छैन अथवा हामीले गरिरहेको मिडियममा भिडियो प्लेटफर्ममा छैन अथवा त्यो टेक्स्ट फर्मेटमा छ र मैले त्यो बुझेँ, बुक्सहरूमा छ र इतिहासको कुराहरू कति कुराहरू हामी पढिरहेको हुन्छौँ, तर त्यो चिज चाहिँ जेनरल अडियन्सले हेर्ने प्लेटफर्ममा जसरी त्यो मिडिया ट्रेडिसनल मिडियाहरूमा थियो त्यसरी चाहिँ नभएको हुनाले चाहिँ म पनि बनाउन सक्छु। अनि फरेन क्रिएटर्सहरू जति पनि हुनुहुन्छ, इभन इन्डियाको क्रिएटर्सहरू हुनुहोला अथवा जोनी ह्यारिस होइन, यस्तो भक्सहरूको कन्टेन्ट्सहरू हेर्दा चाहिँ हामी पनि यस्तो बनाउन सक्छौँ, इमिटेट गर्न खोजे जस्तो, कपी गर्न खोजे जस्तो, यस्तो मलाई नि बनाउनु, म पनि बनाउन सक्छु नि त। मैले आफ्नो देशको कन्टेन्ट अथवा आफ्नै ठाउँको जस्तै फेवातालमा के भइरहेछ, फेवाताल कसरी के भइरहेछ भन्ने कुरा त यहीँको मान्छे पोखरेलीले नै बेस्ट रिप्रेजेन्ट गर्न सक्छ नि त। यस्तो कुराहरू म पनि गर्न सक्छु अथवा मैले बुझिसकेपछि यसलाई चाहिँ मैले प्रेजेन्ट गर्न सक्छु भन्ने कुराले नै। अनि क्युरियोसिटी के, जस्तै टेकको कुराहरू हामी त अब टेक्नोलोजीसँग यति ऊ छौँ कि हाम्रो प्लेटफर्म चाहिँ हामी नै एडिटर, हामी नै रिसर्चर, हामी टेककै माध्यमबाट त्यो कुराहरू प्रेजेन्ट गर्दैछौँ सामाजिक सञ्जालबाट। सो त्यो एउटा क्युरियोसिटी र सिक्दै गर्ने अथवा फर्दर सिक्ने, एडिटिङ गर्दा कस्तो होला, यो भिडियो हालिदिउँ न युट्युबमा, ऊ एउटा क्रिएटरले हालिरहेछ, म पनि हालिदिउँ न भन्ने कुरा, त्यसले चाहिँ I think हामी सुरुमा त क्लियर थिएनौँ नि त हामी के गर्ने कसो गर्ने, जस्ट हामीले सुरु गऱ्यौँ, त्यसले गर्दा चाहिँ अहिले चाहिँ एउटा सेप लिँदै गएको छ भनौँ न।
डेफिनेटली म पनि इन्टरनेटमा कन्टेन्ट बनाउँछु होइन, अनि we are constantly working on this boundary कि इन्टरटेनमेन्ट र इन्फर्मेसनको बाउन्ड्रीलाई मा काम गरिरहेको हुन्छ नि त हामी। अनि हामीले कन्सटेन्टली फेस गर्ने क्रिटिसिजम भनौँ या ठुलो क्वेसन भनेको चाहिँ as a creator होइन, कस्तो खालको एथिकल रेस्पोन्सिबिलिटी हुन्छ त, what kind of ethical responsibility you hold? So यो क्वेसन चाहिँ मैले दिपेशलाई गर्न चाहेँ होइन, तपाईँको विचारमा एज अ क्रिएटर तपाईँको एथिकल रेस्पोन्सिबिलिटी चाहिँ के हो, हुन्छ कि हुँदैन वा छ भने के हो?
एकचोटि म फेरि सोधिहालेँ, हजुरहरूमध्ये कतिजनाले हामी तिनजनाको कन्टेन्ट हेर्नु भएको छ? नाइस, पर्सनल रिअसुरेन्स। सोसियल मिडियाको रमाइलो कुरा के छ भन्दाखेरि चाहिँ जे पनि बिग्रिन्छ। कतिचोटि चाहिँ एकदमै स्टुपिड, एकदमै जे पाए त्यो कुरा पनि मजाले भ्युज आइदिन्छ। जस्तै रिसेन्टली चाहिँ नेपालमा चाहिँ अब दुईवटा बिहे गरेन भने चाहिँ कानुन लाग्छ भन्ने एउटा क्लिप भाइरल भएको थियो। त्यसमा 27-28 हजार लाइक थियो, 7-8 मिलियन भ्युज थियो। कुनै एउटा देशको चाहिँ त्यो देशको नियमलाई चाहिँ अलिकति अडियो काटेर चाहिँ अब नेपालमा चाहिँ यस्तो गऱ्यो भने कानुन लाग्छ रे, र तलपट्टि चाहिँ ओहो यस्तो राम्रो भयो गजब भयोदेखि लिएर चाहिँ जे पाए त यस्तो कुरा नि हुन्छ भन्ने अनेकन कमेन्टहरू थियो। भनेको मतलब पहिलो चिज चाहिँ कुनै पनि कन्टेन्टमा भ्युज आउँछ भन्दैमा त्यो कन्टेन्ट राम्रो हो भन्ने त्यो चिज डेफिनेसन रङ भयो। हामी धेरैचोटि चाहिँ तपाईँको अगाडि चाहिँ युट्युब छ, युट्युबमा तपाईँले खोल्नुभयो, दुईवटा भिडियो छ, एउटा भिडियो छ जसमा मानौ 10 लाख भ्युज छ, साइडमा अर्को भिडियो छ त्यसको 300 भ्युज छ। हामी कुन चाहिँबाट क्लिक गर्छौँ? पक्का पनि जसमा धेरै भ्युज छ त्यही क्लिक गर्छौँ, किनकि धेरैजनाले हेऱ्यो भनेपछि केही न केही राम्रो त छ होला। तर धेरैचोटि चाहिँ सोसियल मिडियामा ठ्याक्कै त्यो नहुन सक्छ। अलिकति एथिकल लाइन कुरा गर्दाखेरि चाहिँ सजिलो के हुन्छ भन्दाखेरि चाहिँ at the end of the day हामी सबैजनाको एक एकवटा टिम छ। हामी कसैकोमा 10 जना होला, कसैको 12 जना होला, कसैको 5 जना होला।
अनि हरेक महिना चाहिँ एउटा मेन्टल प्रेसर के हुन्छ भन्दाखेरि चाहिँ सबैजनाको स्यालेरी आउनुपर्छ, जसले काम गरिरहनु भएको छ यति स्यालेरी दिनुपर्ने हुन्छ, त्यो भइसकेपछि चाहिँ मिनिमम यति भ्युज त ल्याउनुपर्छ, किनकि काम त काम नै हो। अनि त्यो भइसकेपछि अटोमेटिकली केमा धेरै भ्युज आउँछ भन्दाखेरि जे पाए त्यहीमा उटपट्याङ कुरामा, जुन कुरामा चाहिँ सत्य होस् नहोस्, कानलाई सुन्दा चाहिँ मजा आउनु पर्यो। अनि धेरैचोटि चाहिँ त्यही कानलाई सुन्ने मजा आउने कुराको पछि लाग्दाखेरि त्यो एथिकलवाला लाइन चिप्लिन्छ। सो कस्तो भन्दाखेरि चाहिँ मानौ हामी तिनजना छौँ, अनि हामी तिनजना मध्ये चाहिँ अलिकति कुनै पनि हामीले गल्ती गरेका छैनौँ रे, हामी तिनजनाले गल्ती गरेका छैनौँ। भिडियो सुरु गर्दाखेरि मैले चाहिँ होइन तिनजना निर्दोष हुनुहुन्छ भन्दै नि सक्यो, ए कन्क्लुजन आइ त हाल्यो। तर होइन अलिकति चटपटा बनाऊ, उहाँको चाहिँ एउटा पुरानो इतिहास छ, उहाँले चाहिँ 10 वर्ष अगाडि यस्तो गर्नुहुन्थ्यो, उहाँले चाहिँ 5 वर्ष अगाडि यस्तो गर्नुहुन्थ्यो भनेर भूमिका बाँध्दै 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 ल्याएर चाहिँ हो कि क्या हो, हो कि क्या हो बनाउँदै बनाउँदै गयो भने पक्का पनि भ्युवरसिप अलिक बढी आउँछ। तर के त्यो एथिकल थियो त भन्दा थिएन एथिकल पक्का पनि। सो त्यो एउटा कन्सटेन्ट ब्याटल चलिरहन्छ। सबसे बेस्ट भनेको चाहिँ थम्बनेल र टाइटलमा हामी पनि र अरू युट्युबमा हुने कन्टेन्टमा पनि यस्तो के भन्छ नि, रुवाबासी चल्यो गाउँमा, समथिङ के ब्रेकिङ न्युज, यस्तो घरमा उस्तो भयो, समथिङ समथिङ लाइक that. अनि त्यो चिज गर्दाखेरि हामी त फेरि पुरै कन्टेन्ट पनि पढ्दैनौँ, न हामी पुरा पत्रिका पढिरहेका छौँ, न हामी पुरा कन्टेन्ट हेरिरहेका छौँ, स्क्रोल गर्ने मात्र त हो। हेडलाइन देखेपछि त्यही होला जस्तो लाग्छ, ए हेडलाइनमा यस्तो लेखेको छ भनेकै होला। सो त्यो भइसकेपछि एथिकल लाइन चिप्लिन्छ ल त्यो लाइन मेन्टेन गर्ने आफ्नो जिम्मेवारी हो। त्यसबाट न हामी भाग्न मिल्छ न भाग्नुहुन्छ। अनि यो चिज बिक्छ भन्दैमा भन्ने कि नभन्ने र यसलाई कसरी प्रेजेन्ट गर्ने त्यो फन्डामेन्टल डिबेट हो, त्यो फन्डामेन्टल क्वेसन हो, त्यो सधैँ रहिरहन्छ। अनि मेरो पर्सनल केसमा चाहिँ म जे कुरा भन्दैछु त्यो चिज अनफेयर चाहिँ हुनु भएन, नभएको कुरा चाहिँ हुनु भएन। मेरो व्यक्तिगत विचार यो होला, तर अर्को साइडमा के भएको थियो होला भन्ने कुरा एटलिस्ट मेरो दिमागले सोध्छ, सो that unbalance नहोस्। हामी सबैजना अलिअलि बायस छौँ, अलिअलि आफ्नै विचारहरू छन्, तर पनि त्यसलाई सकेसम्म कसरी कन्ट्रोल गरौँ, सकेसम्म कसरी पछाडि तानौँ, सो that अलिक बिगर पिक्चर, क्लियर पिक्चर देख्न सकौँ भन्ने त्यो एउटा कन्सियस थट चाहिँ हरेक कन्टेन्टमा हरेक लाइनमा छ। अहिले मैले त्यति नै राखेँ।
मिसइन्फर्मेसन र बायसनेसको कुरा पनि आयो होइन। अनि अर्को क्रिटिसिजम भनेको पनि त्यही नै हो कि अब मेन स्ट्रिम मिडिया हाउसेसहरूमा चाहिँ एउटा स्ट्रक्चर हुन्छ, एडिटर्सहरू हुन्छ, फ्याक्ट चेकिङ टिमहरू हुन्छ होइन। अनि धेरैले चाहिँ क्वेसन उठाउने ठाउँ कहाँ पनि हुन्छ भन्दाखेरि ए यो एकजनाले बनाएको कन्टेन्ट हो, इन्डिपेन्डेन्ट, यसले यत्तिकै उठेर तिन चारवटा आर्टिकल पढेर कन्टेन्ट बनायो, अब यो चाहिँ कतिको ठिक हो त भनेर पनि क्वेसनहरू कति उठाइरहेका हुन्छन् होइन। सो तपाईँले एज अ इन्डिपेन्डेन्ट क्रिएटर होइन, यो मिसइन्फर्मेसन्स एन्ड बायसनेसलाई चाहिँ कन्ट्रोल गर्नको लागि अर म्यानेज गर्नको लागि चाहिँ कस्तो कस्तो कुराहरूमा ध्यान दिनुहुन्छ, के विचार गर्नुहुन्छ?
मेरो हिजो काठमाडौँमा एकजना जर्नलिस्टसँग कुरा भएको थियो, अनि उहाँसँग बस्दाखेरि चाहिँ उहाँले चाहिँ इन्टरनेसनल मिडियामा पनि काम गर्नुभएको थियो, नेपालको मिडियामा पनि काम गर्नुभएको थियो। अनि मैले उहाँलाई के सोधेको थिएँ भन्दाखेरि चाहिँ तपाईँलाई कहाँ काम गर्न चाहिँ सजिलो हो त, नेपालमा काम गर्न कि बाहिर भन्दाखेरि चाहिँ नेपालमा एकदम सजिलो छ काम गर्न, जर्नलिजम गर्नलाई भनेर भन्नुभएको थियो। किन भनेको बाहिरपट्टि चाहिँ अति धेरै दुःख पाइन्छ अरे, कुनै एउटा रिपोर्ट गर्नु पऱ्यो भने हरेक लाइनको साइटेसन, हरेक त्यो कतिसम्म भने कतिपय मान्छेहरूलाई कुरा गरेको कुरामा उनीहरूलाई शङ्का लाग्यो भने त्यो मान्छेलाई उनीहरूले फोन गरेर पनि तपाईँले यो कुरा भन्नुभएको हो भनेर पनि क्रस चेक त्यो गरिरहेको हुन्छ अरे कतिपय ठाउँमा। नेपालमा मतलब छैन त्यो, हाम्रो यहाँनिर चाहे त्यो इन्डिभिजुअल क्रिएटर होस्, चाहे त्यो मेन स्ट्रिम मिडियाको त्यो एउटा ठुलो स्ट्रक्चर भएको अर्गनाइजेसनै किन नहोस्, त्यति धेरै जति हामी सोच्छौँ जति लेयरमा चेक हुन्छ भन्ने कुरा त्यो चेक हुँदैन। त्यो हामीले बेला बेलामा चिप्लिएका न्युजहरू देखेर पनि हामीले त्यो थाहा पाउँछौँ होला त्यो कुरा चाहिँ। तर अब हाम्रो केसमा पनि अब हामीले सँग एउटा एक्सक्युज लिने खालको एउटा राम्रो बाटो के छ भन्दाखेरि चाहिँ हामीसँग रिसोर्सेस छैन भन्यो अनि पन्छिदियो हामी एज अ इन्डिभिजुअल क्रिएटर्सको कुरामा। तर त्यो एक्सक्युज गर्नु चाहिँ जायज हो कि होइन त भन्ने कुरा गर्दाखेरि सो हामी अब जो हामी यहाँ तिनजना यहाँ बसेका छौँ, हाम्रो अरू केही फिलो क्रिएटर्सहरू हुनुहुन्छ, उहाँहरूलाई हरेक कन्टेन्ट 1 लाख, 1.5 लाख, 2 लाख मान्छेले, 3 लाख, कुनै त 5 लाख मान्छे, कुनै त 10 लाख मान्छेले हेर्ने कन्टेन्ट बनाउने क्रिएटर्सहरू हामी होइन। हामीले बनाइरहेको कुराहरू त्यति धेरै मानिसहरूले हेरिरहेका छन् भने अब हामीसँग रिसोर्सेस छ कि छैन भन्ने कुराको एक्सक्युज अब चाहिँ चल्दैन भन्ने अवस्थामा हामी पुग्यौँ। किनभने हामीमा अब त्यो जिम्मेवारी आइसक्यो, त्यो जिम्मेवारीलाई चाहिँ हामीले क्याटर गर्नु पर्यो, त्यो जिम्मेवारीलाई चाहिँ हामीले त्यो फुलफिल गर्नु पर्यो भन्ने कुरा। अब त्यसको लागि हाम्रो पार्टमा अब मैले मेरो कुरा गर्नुपर्दाखेरि हामीले अघि दिपेशले भन्नुभयो जस्तै चाहिँ जस्तो मेरो केसमा मैले जब कन्टेन्ट बनाइरहेको हुन्छु एटलिस्ट हामीसँग एभाइलेबल भएको रिसोर्सेसहरूबाट पनि हामीले के बेस्ट फ्याक्ट चेक गर्न सक्छौँ त, होइन? हामीले गरिरहेको कन्टेन्टहरूमा हामीले जस्तो हुन्छ नि, हामीले मेन स्ट्रिम मिडियाको हेरिरहँदाखेरि वा कुनै अरू अरू मिडियाको कन्टेन्टहरू हेरिरहँदा, कतैको रिपोर्टहरू हेरिरहँदाखेरि त्यो रिपोर्टहरूसँग मिल्ने गरेको त्यसमा अरू के क्रस चेक गर्न सकिन्छ त, होइन? जस्तो कुनै एउटा जस्तो एउटा XYZ मिडियाले चाहिँ कुनै कुरा लेखेको छ भने त्यो लेखेको कुरा चाहिँ कतैपट्टि झुकाव भएर लेखेको हो कि होइन भन्ने कुराको लागि हामीले अर्को यो बाहिर त प्र्याक्टिस नै सुरु भइसक्यो, कतातिर लिन गर्ने न्युज हो भन्ने कुरा त्यो हेर्ने प्लेटफर्म नै आइसकेको छ। नेपालमा त्यो प्लेटफर्महरू छैन, त्यो हामीले म्यानुअल्ली त्यो चाहिँ स्क्यान गर्नुपर्ने अवस्था छ। सो त्यो कहिलेकाहीँ त्यस्तो स्क्यान गर्न पनि सकिन्छ, कहिलेकाहीँ त्यो हामीले चाहिँ, र मैले हेर्ने, म आफू पनि मेन स्ट्रिम मिडियामा काम गरेको हुँदा चाहिँ म ल्याङ्ग्वेजहरू प्रायः हेर्ने गर्छु क्या। सो त्यसमा लेखिएको ल्याङ्ग्वेजले चाहिँ कुनै एउटा पक्षलाई मात्रै असर पार्ने गरेको छ कि छैन, त्यो एउटा पक्षको मात्रै कुराहरू राखिरहेको छ कि छैन, कुनै एउटा पक्षलाई चाहिँ एकदमै बढी जस्तो त्यो हामीले यो कुनै एउटा विदेशी मिडियाले चाहिँ इजरायल र प्यालेस्टाइनमै भइरहेको घटनामा पनि एउटा पक्ष मरेको घटनालाई किल्ड भनिरहेछ, अर्को पक्षको चाहिँ मृत्यु भएको घटनालाई वा मरेको घटनालाई चाहिँ डाइड भनेर भनिरहेछ। सो किल्ड र डाईको शब्दको मात्रै दुइटाको एउटै अर्थ हो, तर शब्दले मात्रै पनि फरक परिरहेको हुन्छ त्यो कतापट्टिको लिन हो भन्ने कुरा हेर्नको लागि। सो त्यस्ता खालका कुराहरू मैले आफूले हेरिरहेको हुन्छु एज अ म मेरो आफ्नो जर्नलिजम ब्याकग्राउन्डमा भएकोले गर्दाखेरि। र प्लस मैले अर्को आफूले चाहिँ त्यो बायस नहोस्, अनबायस होस् भन्ने कुराको लागि ध्यान दिनको लागि मैले गरिरहेको भनेको म चाहिँ त्यो बायसेसहरू चेक गरिरहेको हुन्छु क्या। सो आइरहेका कुराहरूमा मैले हालिरहेको कन्टेन्टहरूमा चाहिँ त्यो कन्टेन्ट चाहिँ साँच्चै नै मैले चाहिँ बायस्ड भएर एउटा पक्षको मात्रै कुरा हालिरहेको छ कि छैन, दुवै पक्षको कुराहरू हालिरहेको छ कि छैन। अनि दुवै पक्षको कुरा हाल्दाखेरि पनि कहिलेकाहीँ चाहिँ फेरि त्यो अनयुजुअल कुरा हुन्छ क्या, त्यो मतलब हुन्छ नि यो हुनै सक्दैन भन्ने कुरामा चाहिँ त्यसमा चाहिँ म आफ्नो स्ट्यान्ड लिन्छु त्यसमा चाहिँ। सो यो चाहिँ हुन सक्दैन। सो किनभने अल्टिमेटली त्यो त मेरो कन्टेन्ट हो नि त। सो मैले मेरो च्यानलको नाम पनि प्रोजेक्ट कुरा भनेर राखेको छु, त्यो अल्टिमेटली मेरो कुरा हो त्यो, होइन? सो म मेरो आफ्नो विचार वा मेरो कन्सियस, मेरो आफ्नो कन्सियसले चाहिँ के भन्छ भन्ने कुराहरूलाई चाहिँ मैले त्यसमा कतिपय अवस्थामा चाहिँ प्रायोरिटी दिइरहेको हुन्छु। सो फर्स्ट स्टेप म अनबायस होस् भन्नको लागि चाहिँ केही फ्याक्ट चेकिङ मेथड्सहरू अप्नाइरहेको हुन्छु। सेकेन्ड, त्यो भएन भने चाहिँ अनि अन्तिममा गएर चाहिँ मैले आफ्नो स्ट्यान्ड के लिनुपर्छ त्यो स्ट्यान्ड मैले लिइरहेको हुन्छु एज अ एडिटरको रूपमा भनौँ, त्यसरी गरिरहेको हुन्छु।
सो आफ्नो ओपिनियन, आफ्नो स्ट्यान्ड चाहिँ हुनु पऱ्यो, त्यो बायसनेस चाहिँ नहुनको लागि चाहिँ प्रयत्न गर्नुहुन्छ।
हो, मेरो आफ्नो आइडियोलोजिकल बायस जे हुनसक्छ त्यो एउटा छ होला, तर त्यो गरिरहँदाखेरि चाहिँ अघि दिपेशले भने जस्तो अनफेयर चाहिँ हुनु भएन, अर्को पक्षलाई त्यसले चाहिँ अनफेयर नभए मेरो कुरै राखेन, मेरो पक्षको कुरै राखेन भन्ने खालको कुरा। जस्तो हामीले चाहिँ मुकुमलुङ पाथिभरा केबल कारको कन्टेन्ट बनाएको थियौँ, त्यसमा हामीले दुवै पक्षको कुरा राखेको छ, तर के भनेको छ भन्दाखेरि चाहिँ यो कुरा हुनु छ भने चाहिँ यसरी गरिदियो भने चाहिँ राम्रो भनेर त्यो आफ्नो स्ट्यान्ड चाहिँ त्यसमा फेरि एउटा हिसाबमा लिएको छ। सो त्यो चाहिँ मैले गरिरहेको हुन्छु। बाँकी त अरू साथीहरूले पनि जोड्नु होला।
हजुरलाई केही जोड्नु छ यसमा? हजुर, ए अगाडि बढौँ, हुन्छ। के भन्नु लाग्नुभयो जस्तो लागिरहेको थियो अनि त्यही भएर। ठिक छ, मैले अर्को प्रश्न अमृतलाई गर्न चाहेँ होइन। अब given the numbers, the number of people that watch you होइन, अनि लाखौँ मान्छेले हेर्नुहुन्छ होइन, अनि तपाईँलाई चाहिँ रिसेन्ट टाइममा केही फिल भएको छ कि ओके यो चाहिँ ट्रस्ट चाहिँ सिफ्ट हुँदैछ, लाइक ट्रेडिसनल मिडियाबाट यता अल्टरनेटिभ आवाजतिर चाहिँ पब्लिक ट्रस्ट चाहिँ यस्तो सिफ्ट भइरहेछ, किनकि हामीले कमेन्टमा पनि कति धेरै कुराहरू देखिरहेका हुन्छौँ कि योभन्दा त यही बेटर सोर्स अफ इन्फर्मेसन छ भनेर मान्छेहरूले पोखिराख्नु भएको हुन्छ होइन। तिमीलाई आफूलाई त्यस्तो फिल भएको छ कि छैन, अनि त्यो फिल भइराख्दाखेरि चाहिँ कस्तो रेस्पोन्सिबिलिटी फिल भइरहेछ?
ओके, सबैभन्दा सर्वप्रथम त हाम्रो अब पुरानो मिडिया, ट्रेडिसनल मिडिया भनौँ हेरौँ होइन, उहाँहरूको फर्मेट र हाम्रो फर्मेटमा फरक अन्तर छ धेरै नै होइन। अनि हाम्रो मिडियामा चाहिँ जस्तै कस्तो हुन्छ भने युट्युबमा चाहिँ ट्रेडिसनल मिडिया र युट्युबमा के फरक छ भने एउटा चोइस, युजरको चोइस फरक छ कि। जस्तै टिभीमा हेर्ने हो भने त्यो चिज आउँछ, चलिरहेको हुन्छ टिभीमा, तपाईँहरू चुज गर्न पाउनु, तपाईँ चुज गर्न पाउने त्यति अप्सन छैन। भलै अहिले युट्युबहरूतिर त्यो कन्टेन्ट आए पनि त्यसको प्राइमरी मेथड भनौँ न, पहिला आउने प्लेटफर्म त टिभी हो नि त। त्यो टिभीमा तपाईँले 8 बजे आउने प्रोग्राम 8 बजे नै आउँछ होइन। त्यो हुनाले चाहिँ त्यहाँ एउटा हाम्रो अडियन्सको चोइस वाइज चाहिँ युट्युबमा हेर्ने हो भने चाहिँ तपाईँले चुज गर्नु पाउनुहुन्छ कि कन्टेन्ट। जस्तै एउटै टपिकमा तपाईँले प्रोजेक्ट कुराको कुरा सुन्ने कि एउटै भिडियोमा नेपाली कमेन्टको सुन्ने कि मिसगाइडेड नेपालको सुन्ने भन्ने तपाईँको चोइस हुन्छ। अनि त्यहाँ पनि युजरले एउटा कस्तो एल्गोरिदम कस्तो छ भने युट्युबमा चाहिँ तपाईँले इन्स्टेन्ट देख्न सक्नुहुन्छ कि त्यहाँ फिडब्याक। जस्तै कमेन्टको कुरा गर्नुभयो भर्खरै, त्यहाँ चाहिँ अब यो कन्टेन्ट कस्तो हो त नि होइन, यो कन्टेन्टको बारेमा यो क्रिएटरले भनिरहेको कुरा त्यहीँ यदि गलत हो भने, केही फल्ट छ भने चाहिँ केही त्यो कन्टेन्टमा भएका गल्तीहरू त्यहीँ उहरूले अडियन्सले चाहिँ जानेको एउटा हेरी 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 अब त्यहाँ कस्तो ऊ हुन्छ, कमेन्ट्समै आउँछ क्या, त्यहाँ फिडब्याकहरू, त्यहाँ कमेन्टहरूमा तपाईँले केही भिडियोमा गलत भनिरहेको चिज छ भने त्यहीँ पोइन्ट आउट हुन्छ। तर त्यही चिज ट्रेडिसनल मिडियामा नहुने भएकाले नि एक तरिकाले त्यो हुनसक्छ। अर्को चिज भनेको चाहिँ हामीले हिजो आज जसै सबैसँग मोबाइल फोन्स एक्सेस सजिलो भयो क्या अहिले ट्रेडिसनल मिडिया भन्दा पनि हामीले टिभी हेरेर बसिरहनु परेन। अब त टिभी त हामीले एकदमै कम कन्ज्युम गर्छौँ, जति हामीले मोबाइलमै हेर्न सक्यौँ नि त। हातमै युट्युब भइसकेपछि हामीले त्यो हेर्नलाई त्यो एक्सेस एकदमै सजिलो भइदियो कि, त्यसले गर्दा पनि सिफ्ट भइरहेछ। अनि इन्गेजमेन्टको कुराहरू भइहाल्यो, कमेन्टमै नै फिडब्याक आउने कुरा भइहाल्यो। त्यसपछि यसरी नै जहाँसम्म लाग्छ हामीले उ गर्ने कुराहरूमा मिडियामा जति सेन्सरसिपदेखि लिएर मिडियामा जति कुराहरू एउटा पास हुँदै एउटा आउँदै आउनुपर्छ, अप्रुभ हुँदै आउनुपर्छ, हाम्रोमा चाहिँ त्यो छैन। पोलिटिकल इन्फ्लुएन्स हाम्रोमा अलिकति हाम्रोमा कम छ। त्यहाँ जति पोलिटिकल इन्फ्लुएन्स हुन्छ त्यो कुराहरूले गर्दा कन्टेन्टको सेन्सरसिपहरू त्यहाँ चाहिँ त्यही भएर पनि हामीले हेर्न पाउने कन्टेन्ट अथवा अडियन्सले म जस्तो सुकै कन्टेन्ट मलाई मनपर्छ, मलाई मनपर्ने कुरा चाहिँ मैले हेर्न पाउँछु अनि मैले आफ्नो तर्क पनि राख्न पाउँछु त्यहाँ भनेपछि चाहिँ त्यहाँ अझ ट्रस्ट पनि हुने भयो। त्यही कन्टेन्टमा अब अलग अलग क्रिएटर्सहरूको अलग अलग भ्युज हेरिसकेपछि चाहिँ तपाईँले त्यसलाई आफ्नो ओपिनियन त्यसपछि सेभ गर्न पाउनुहुन्छ। जस्तै तपाईँलाई मन परे नपरेको चिज पनि तपाईँले हेर्नुपर्छ, हेरिसकेपछि तपाईँलाई मन नपरे पनि तपाईँले सुन्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यसपछि चाहिँ आफ्नो ओपिनियन चाहिँ तपाईँले बनाउने हो, तर तपाईँले दुइटै कुरा दुइटै पक्ष सुनेर मात्रै आफ्नो भनौँ न ऱ्यासनलिजम भनौँ तर्कवाद, एउटा तर्क गर्ने तरिकाले चाहिँ आफ्नो ओपिनियन बनाउनुपर्छ। त्यो चाहिँ हाम्रो यो जसरी चाहिँ हाम्रो प्लेटफर्म्सहरूले चाहिँ हाम्रो अल्टरनेट मिडियाजहरूमा चाहिँ सपोर्ट हुन्छ भनौँ न।
म थोरै जोड्छु यसमा, जस्तो ठ्याक्कै अमृतले भने जस्तो नै कुरा हो। जस्तो हामीले चाहिँ हामी डेमोक्रेसीमा छौँ, हामी लोकतन्त्र मानिरहेछौँ होइन। सो अहिलेको समयमा हेर्ने हो भने यो अल्टरनेटिभ मिडियाहरू भनौँ वा इन्टरनेट प्रविधि चाहिँ बढ्दै जाँदाखेरि, त्यसै गरी युट्युब जस्तो प्लेटफर्महरू आउँदै गर्दाखेरि चाहिँ खासमा मिडियाको चाहिँ लोकतान्त्रिकरण भएको छ क्या अहिले होइन। हामीले म हिजो कुनै एक ठाउँमा बसिरहेको मान्छेले भनौँ न यो मेन स्ट्रिम मिडियामा गरिरहेको मान्छे पनि यहाँ आएर मैले यसलाई आफ्नो काम गरिरहेको छु। टिकाराम यात्री आइरहनु भएको छ, सुधीर शर्मा आइरहनु भएको छ, त्यसपछि भाइ एउटा स्कुलमा कलेजमा पढिरहेको ऊ आएर चाहिँ आफ्नो काम गरिरहेको छ, फिल्म मेकिङ गरिरहेको वा कलेजमा पढाइरहेको मान्छे आएर चाहिँ यो उसमा आफ्नो भोइस सुनाउन सक्ने गरेको अवस्था भएको छ। सो हामी मात्रै होइन, भोलिको दिनमा यहाँ बसिरहनु भएको, बाहिर खेलिरहनु भएको, अहिले नजन्मिरहनु भएको, जन्मिन आँट्नु भएका जो पनि चाहिँ भोलिको दिनमा मिडिया हुन सक्ने गरेको, आफ्नो भोइस राख्न सक्ने गरेको अवस्था चाहिँ हामीलाई यो इन्टरनेटले दिएको छ, यो प्लेटफर्महरूले दिएको जस्तो लाग्छ होइन। अनि त्यो चाहिँ एकदम कस्तो एकदम ब्युटिफुल कुरा हो क्या। हिजोसम्म कसैले परिकल्पनै गर्दैन थियो होला। हामीले चाहिँ कान्तिपुरमा आफ्नो आर्टिकल छपाउनुपर्छ भनेर कान्तिपुरको यो बालपत्रिका आउँथ्यो नि एउटा, कोपिला कोसेलीहरूमा छपाउनको लागि हामी चाहिँ त्यो लेखेर पत्र पठाउनु पर्थ्यो, अनि उहाँहरूले चुज गर्नुहुन्थ्यो कि हाल्ने कि नहाल्ने भन्ने हिसाबमा।
कोसेली कोसेली।
अर्को कुनै मिडियामा मुनामा प्रकाशन गर्नको लागि हामीले पठाउनु पर्थ्यो, उहाँहरूले हाल्नु गर्नु पर्थ्यो। सो इन्टरनेटले हामीलाई के दिएको छ भने हामीलाई कसैको अब त्यो जो भनौँ न अडियन्स पाउनको लागि, हाम्रो कुरा राख्नको लागि चाहिँ हामीलाई अब हामी आफैमा त्यो एउटा फ्रिडम हामीले पाइरहेको छौँ। सो एकदम ब्युटिफुल कुरा हो जस्तो लाग्छ क्या। तर अब यसलाई हामीले पाउन त पायौँ नि हामीले होइन। सो हामीसँग त्यो एउटा राम्रो हतियार भयो वा राम्रो हाम्रो टुल्स भयो, तर टुल्सलाई कसरी युज गर्ने भन्ने कुरामा चाहिँ अब हामीले त्यसको चाहिँ त्यो भनौँ न अवेरनेस हुन्छ वा त्यसको लागि चाहिँ प्रिपेयर गर्नु पऱ्यो क्या हाम्रोलाई, होइन भने त जस्तो पनि कन्टेन्ट आउने भयो नि त होइन। अनि फेरि अर्को फेरि राम्रो कुरा के हो भन्दाखेरि चाहिँ हिजो अस्ति तपाईँले हेर्नुभयो भने अति धेरै खत्तम खत्तम जुन कुराहरू आइरहेको थियो त्यो बिस्तारै बिस्तारै त्यो फिल्टर हुँदै जान्छ क्या, त्यो समयसँगै फिल्टर पनि भएर जान्छ। सो त्यो हुँदाखेरि चाहिँ सो ब्युटिफुल कुरा हो, यसलाई हामीले जोगाउनुपर्छ। सो प्रविधिले चाहिँ हामीले जोसँग पनि भनौँ न हामीले जसलाई पनि प्रश्न गर्न सक्ने अवस्था हामीलाई दिएको छ होइन। अनि अब अर्को पक्षलाई चाहिँ अघि हामी बाहिर पनि कुरा गर्थ्यौँ, अर्को पक्षलाई चाहिँ त्यो सहनशील हुनको लागि अब हामीले सिकाउनु पऱ्यो। हामीले गरेको कुराकानी वा कसैले गरिरहेको त्यो ठाउँमा प्लेटफर्ममा आएर गरेको कुराकानीलाई चाहिँ फिल्टर गर्न, किनभने इग्नोर गर्न सक्ने अवस्था त छ, मन परेन भने त्यो कुरा नहेर्ने, अर्को कुरा हेर्ने होइन। सो त्यो सहनशीलता चाहिँ डेभलप गर्नुपर्छ होला। सो त्यो हुँदाखेरि मलाई चाहिँ एकदम भनौँ न यो चाहिँ एकदम फेसिनेट लागेको छ क्या यो प्रविधिको प्रयोग अनि मिडियाको। हामीले हिजो हेऱ्यौँ रेडियोबाट हुँदै आएको डेभलपमेन्ट हुँदै आएको कुरा अहिले आएको छ, मेबी भोलिको दिनमा अझै अझै यसलाई चाहिँ इभल्भ भएर अर्को कुरा कुनै बन्ला होइन। सो त्यो हुँदाखेरि अहिले चाहिँ अब यसलाई हामीले प्रिजर्भ गर्नुपर्छ, यसलाई अझै राम्रोसँग प्रयोग गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
त्यो फिल्टरिङ र कन्टेन्टको उस कुरामा चाहिँ, फिल्टरिङ सेन्सरसिपको कुरामा चाहिँ रिसेन्टली मलाई एउटा पत्रिकाले भनौँ न कन्टेन्ट you want consume भनेर चाहिँ ऊ माग्नु भएको थियो। अनि मैले युट्युबमा म के के हेर्छु त्यस्तो केही थिएन, मैले चाहिँ मजाले एउटा
यहाँ पनि केही फिल्टरिङ भइरहेको जस्तो छ।
हेलो ए माइक काटियो क्या यहाँ पनि। जस एउटा पत्रिकामा चाहिँ मलाई त्यो कन्टेन्ट you want watch भनेर चाहिँ एकजनाले अप्रोच गर्नुभएको थियो। अनि मैले चाहिँ एउटा युट्युबर हुनुहुन्छ कि विस्लिन डिजल भन्ने छ, अनि उसले चाहिँ कार तोडफोड गरेको उसको कन्टेन्टै त्यस्तै छ। अनि मलाई मजाले चाहिँ उसको कन्टेन्ट मनपर्छ मलाई, I watch that content होइन। अनि त्यो पनि हालेको थिएँ, अनि अरू 3-4वटा कन्टेन्ट हालेर पठाएको थिएँ, त्यो छँदै छैन कि अहिले। जस मैले त मैले पठाएको हो र भने जस्तो छ कि त्यो जस्ट कन्टेन्ट फिल्टरिङको कुरामा चाहिँ
सो त्यो चाहिँ रिलिज गरिदिनु भएन उहाँहरूले कि के थियो?
त्यो फरक छ भन्न खोजेको चाहिँ। जस्तै मैले यता यही चिज यता राखेको हुन्थ्यो भने त्यही नै गर्न पाउँथेँ मैले।
ए ओके।
इन्स्टाग्राममा मैले इन्स्टाग्राम पनि एज अ कन्टेन्ट ऊ भइहाल्यो, अल्टरनेटिभ मिडिया भइहाल्यो, त्यहाँ मैले मजाले भनेको भए मैले भन्न पाउँछु जति त्यहाँ चाहिँ भनौँ न मैले पठाएको चिज हो र जस्तो फिल भयो मलाई चाहिँ त्यहाँ चाहिँ।
मलाई अर्को एउटा कुरा अघि पनि के जोड्न मन लागेको थियो भन्दाखेरि ट्रस्ट सिफ्टको कुरा छ नि त होइन, अनि त्यसमा पनि हामीले विचार गरिरहेका छौँ। अनि धेरैजसो तपाईँलाई हेर्ने व्यक्ति, तपाईँको दर्शकहरू चाहिँ, अडियन्सहरू चाहिँ धेरै जसो यङ जेनेरेसनबाट हुनुहुन्छ होइन। अनि तपाईँलाई अघि हामीले गफ गर्दाखेरि चाहिँ हामीले चाहिँ इन्डिपेन्डेन्ट कन्टेन्ट क्रिएटरले बनाएकोमा भाषा फरक छ कि बोलीचालीको भाषामा हामी नयाँ इन्फर्मेसनहरू दिइरहेको छौँ, एउटै समाचारकै कुरा पनि अरू पोलिटिक्सकै कुराहरू पनि हामीले चाहिँ नर्मल वेमा जुन चाहिँ यङ्गर जेनेरेसनलाई चाहिँ पत्रिकामा आउने भाषा, समाचारमा आउने भाषा चाहिँ अलिकति अनौठो लाग्न सक्छ अर अलिकति नबुझ्ने हो कि त्यस्तो महसुस भएको छ कि छैन कि तपाईँलाई चाहिँ कतिको डिफ्रेन्स फिल भएको छ यो भाषाको कारणले?
मलाई चाहिँ अब एज अ एकदमै यङ यहाँ मैले रिप्रेजेन्ट गर्छु, एकदमै यङ मान्छे एउटा क्राउडलाई चाहिँ रिप्रेजेन्ट गर्दा चाहिँ के भन्न चाहन्छु भने हाम्रो जति पनि न्युजहरू छ हामी स्कुलमा कलेजमा त पढिरहेको हुन्छौँ नेपाली, तर हाम्रो चाहिँ जति पनि हामीले कन्ज्युम गर्छौँ अथवा जति पनि हामीले कन्टेन्ट कन्ज्युम गर्छौँ त्यो चाहिँ यङ अडियन्समा चाहिँ एकदमै सिम्प्लिफाइड, हाम्रो एक तरिकाले ट्रस्ट सिफ्ट हुँदै जानु पनि एक तरिकाको भनौँ न अडियन्स सिफ्ट किन हुँदै गइरहेछ भने चाहिँ एउटा सजिलो तरिकाले हामीले चाहिँ कन्टेन्टलाई चाहिँ प्रस्तुत गरेका छौँ। जस्तै हामीले अब अध्यादेशको कुराहरू गर्दा चाहिँ अब अध्यादेश सुन्दा चाहिँ अब एकदमै कम्प्लिकेटेड सुनिन्छ नि त, तर यस्तो हो भनेर हामीले चाहिँ एकदमै बेसिक लेभलबाट त्यो पोलिटिक्सको कुराहरू हामीले सिम्प्लिफाइड पनि त्यसरी पनि भइरहेछ। अनि हामीले अब इतिहासको कुराहरू एकदमै सिम्प्लिफाइड रूपमा एकदमै एकदमै नर्मल मान्छेहरूले बुझ्न सक्ने, जबकि त्यो शब्दहरूको पनि अझ हामी बेसिक उमा गएर चाहिँ I think भाषा पनि एक तरिकाले हामीले जसरी हेडलाइन्सहरू पढ्छौँ त्यसरी चाहिँ हामीले अब भनौँ न आम बोलीचालीमा हुने भाषा नै प्रयोग गरेर एकदमै सजिलो सहज तरिकाले चाहिँ कन्टेन्ट बनाइरहेछौँ। त्यसले गर्दा पनि उहाँहरूले जस्ट त्यो बजाएर छोडिँदा पनि बुझ्ने एउटा कम्प्रिहेन्सन, बुझ्न सक्ने त्यो एउटा स्तर पनि, अनि अर्को चिज भनेको अटेन्सन स्प्यान पनि, एउटा मान्छेहरूको त्यो केही चिज पढ्ने, अब त्यो आर्टिकल पढिरहेर त्यो कम्प्रिहेन्सन चाहिँ घटिरहेछ अटेन्सन स्प्यान। अनि त्यही चिज रिल अथवा भिडियोमा हेर्दा अथवा इन्स्टाग्रामको त्यो उमा हेर्दा चाहिँ सजिलो पनि भयो। त्यसले गर्दा पनि I think यो यङ मान्छेहरूमा त्यो हाम्रो यस्तो कन्टेन्टहरू चाहिँ भाषाले गर्दा पनि एक तरिकाले सिफ्ट हुँदैछ।
अनि यङ मान्छे मात्रै नभएर पनि अस्ति सोसियल मिडिया बिलको बारेमा कुरा गर्दाखेरि तपाईँहरूले बनाउनु भयो सोसियल मिडिया बिलको बारेमा एक्सप्लेन गरेर भिडियोहरू बनाउनु भयो होइन। अनि त्यो मैले बिल पढ्दाखेरि चाहिँ त्यो झट्ट पढ्दाखेरि खासै बुझिँदैन, किनकि अब कताबाट कता पढ्नुपर्ने हुन्छ, कताबाट त्यहाँनिर नम्बर्सहरू दिएको हुन्छ। सो नर्मली हामीले पढ्दाखेरि चाहिँ ठ्याक्कै यही नै भन्न खोजेको भनेर चाहिँ अलिकति कन्फ्युजिङ हुनसक्छ भन्ने जस्तो मलाई भएको थियो कि। अनि तपाईँहरूले बनाउँदाखेरि चाहिँ ओके यस्तो चाहिँ भन्न खोजेको रहेछ, सो यो यो कुराहरू प्रब्लमेटिक छ भनेर अलिकति सिम्प्लिफाई तरिकाले पनि बुझ्न सजिलो भयो।
जस्तो समाचार पत्रकारहरूले अब मैले त्यो हाम्रो मैले आफूले पनि काम गरेको हुँदाखेरि चाहिँ हामीले लेख्दाखेरि पनि हाम्रो चाहिँ के हुन्थ्यो भने एकदम बेसिक इङ्ग्लिस के अरे बेसिक नेपाली बेसिक त्यो भाषामा चाहिँ लेख्नुपर्छ भन्ने हुन्छ। अनि जुन चाहिँ हाम्रो बोलीचालीमा एक्जिस्ट नगरिरहेको हुनसक्छ होइन, कति के अरे हदम्यादका कुराहरू त्यस्ता खालका वर्डहरू हामीले युज गरिनुपर्छ। अध्यादेश नै पनि भाइले भन्नुभयो, त्यस्तो वर्डहरू हामीले बुझिरहेको छौँ। पत्रकारले पत्रकारको लागि लेखिरहेको हुन्छ होइन, वा पत्रकारले चाहिँ भाषाविदको लागि लेखिरहेको हुन्छ भन्ने खालको त्यो चाहिँ हाम्रो प्र्याक्टिस त्यसरी छ होइन। सो त्यो हुँदाखेरि चाहिँ त्यही ठाउँमा चाहिँ अब एकजना युथले चाहिँ आफूले कसरी बुझिरहेको छ त्यो कुरालाई त्यो भाषामा राखिरहँदाखेरि त अभियसली त्यो युथको लागि चाहिँ त्यो अट्र्याक्टिभ भाषा त्यही नै हुन्छ भन्ने भयो। सो त्यो छ। अब फेरि मेन स्ट्रिम मिडियाको पनि लिमिटेसन चाहिँ के छ भने भाषाको हिसाबमा त्यो प्योर फर्ममा लेख्नुपर्छ भन्ने कुरा त त्यो बाध्यता नै छ। त्यसमा कतिपय कुराहरू मिलाउँदाखेरि फेरि अर्को फेरि त्यो अट्याक हुने गर्न सक्छ, त्यहाँ फेरि भाषालाई बिगाऱ्यो भन्ने खालको आरोपहरू लाग्न सक्छ, त्यो खालको बाध्यता छ। तर हामीमा त्यो बाध्यता छैन, त्यसले गर्दाखेरि चाहिँ हामीले यङ अडियन्सहरूलाई चाहिँ एउटा ग्रास्प गर्न सकिरहेछौँ।
सो मेरो प्रश्न सरोजलाई नै छ होइन। अनि तपाईँ त अब मूलधार पत्रकारिता गरेर आइसक्नु भएको मान्छे होइन, अनि अहिले सोसियल मिडियाको न्यारेटिभ पनि के छ भन्दाखेरि धेरै ठाउँमा देखिरहँदाखेरि ट्रेडिसनल मिडिया भर्सेस क्रिएटर्स जस्तो अलिकति कम्पिटिसन भइरहेको जस्तो देखाउन चाहिँ खोजिरहेको हामीले भेटिरहेको हुन्छौँ, धेरै ठाउँमा भेटिरहेको हुन्छौँ। अब सिन्स तपाईँले चाहिँ दुइटै ठाउँमा काम गरिसक्नु भएको छ, सो तपाईँको विचारमा चाहिँ के छ त, पोसिबिलिटी छ कि लाइक नयाँ मिडियाले पुरानो मिडियालाई रिप्लेस गरिरहेको हो कि there is a possibility कि दुईजनै एकै ठाउँमा लाइक एकअर्कालाई इन्हान्स गरेर अगाडि बढ्न सक्छ अरू सपोर्ट गर्न सक्छ, के छ तपाईँले के देख्नुहुन्छ?
अब यो चाहिँ म धेरै ठाउँमा मैले भनेको छु, यो चाहिँ भर्सेसको कुरै होइन। यो चाहिँ नयाँ मिडिया वा नयाँ जर्नलिस्ट वा न्यू जेनेरेसन र पुरानो जेनेरेसन भन्ने भर्सेसको कुरा नै होइन, किनभने उहाँहरू एकदमै एक्सपिरियन्स हुनुहुन्छ, एकदमै कतिपय हिसाबमा त्यो समाचारको कुरामा कतिपय हिसाबमा एकदम ब्यालेन्स, एकदमै रिसर्च गर्ने होइन, अनि कतिपय त्यो रिसोर्सफुल उहाँहरू त्यो तरिकाले हुनुहुन्छ होइन। अनि हामीमा कतिपयमा चाहिँ त्यो केटाकेटीपना पनि छ क्या, त्यो हामी त सिक्दैछौँ नि त, हामी त गर्दैछौँ, अनि हामीले कतिपय कुराहरूमा बिगारिरहेको हुन्छौँ, चलेका भन्ने तरिकाले हामी गइरहेको हुन्छौँ होइन। तर उहाँहरूलाई त्यो फ्रिडम नहोला। सो त्यो भएर उहाँहरू अझै अझै म्याच्योर तरिकाले उहाँहरूले काम गरिरहनु भएको हुन्छ होइन। अनि फेरि हामीले हेर्दाखेरि फेरि वा हाम्रो सोसियल मिडियामा आइरहेको नेरेटिभ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सबै मिडिया खराब भयो, सबै पत्रकार बिक्यो भन्ने खालको नेरेटिभ्सबाट हेरिरहेको हुन्छ क्या। सो त्यस्तो चाहिँ होइन। सो त्यो हुँदाखेरि राम्रो मिडियाहरू पनि छन्। अब यसको सबै मिडिया चाहिँ बिक्यो, सबै पत्रकार खराब, अनि अब अहिले आएको कन्टेन्ट क्रिएटर्सहरू चाहिँ गजब राम्रो काम गरिरहेछ भनेर भनेको छ। अनि फेरि हामीले चाहिँ बेस कहाँ भएर इन्फर्मेसन लिइरहेछौँ भन्दा चाहिँ फेरि त्यही जर्नलिस्टबाट त्यही मिडियामा आएको समाचार लिइरहेछौँ क्या। सो हामीले त कहीँबाट खोजेर ल्याएको त होइन त्यो कुरा त कतै न कतै मिडियामा पब्लिस भएको छ। बिस्तारै हो, हामीले प्याटर्न चेन्ज गरेर अब हाम्रो इन्फर्मेसन पनि हामीले खोज्न थालेको अवस्था छ। तर हामीले ल्याइरहेको कन्टेन्टहरू म्याक्सिमम् कन्टेन्ट अहिले नै मैले बनाएका कन्टेन्टहरूमा चाहिँ हेर्ने हो भने 80% कन्टेन्ट चाहिँ मैले कुनै न कुनै मेन स्ट्रिम मिडिया वा मेन स्ट्रिम जर्नलिस्टले गरेको रिसर्चको आधारमा, अनि उहाँहरू जस्तो रिसर्चले त्यही टपिकमा गरेका थुप्रै अरू रिसर्चहरूको आधारमा, अरू अरू रिपोर्ट्सहरूको आधारमा मैले बनाएको कन्टेन्टहरू हुनसक्छ, त्यसमा मैले आफ्नो फ्लेभर हालेँ होला होइन। तर यसको अर्थ यो होइन कि अब मैले फेरि उहाँहरू काम नलाग्ने भन्ने हो भने त मैले फेरि ल्याएको कन्टेन्ट पनि काम नलाग्ने हो, मैले बनाएको कन्टेन्ट पनि काम नलाग्ने हो, त्यो त बराबर हुने भयो, म पनि काम नलाग्ने उहाँहरू पनि काम नलाग्ने हुने भयो होइन। सो त्यो हुँदाखेरि चाहिँ कामै नलाग्ने भन्ने अवस्थामा छैन जसरी हामीले गरिरहेको छौँ। र अर्को कुरा भनेको हामीले जस्तो यङ्गर अडियन्समा अघि मैले पनि भने नि, यङ्गर अडियन्सले चाहिँ उहाँहरूको समाचार हेरिरहनु भएको छैन भने वा पढिरहनु भएको छैन भनेर भने पछाडि चाहिँ हामीले त्यो कन्टेन्ट चाहिँ हामीले वा त्यो इस्युजलाई चाहिँ हामीले यङ्गर अडियन्ससम्म पुर्याइरहेको छौँ होइन। जस्तो बिचमा सोसियल मिडिया बिलकै कुराहरू आइरहँदाखेरि हामी केही कन्टेन्ट क्रिएटर्सहरूले मिलेर चाहिँ एउटा हिसाबमा हामीले त्यसको लागि विरुद्धमा क्याम्पेनिङ गर्नुपर्छ, यो चाहिँ यसले चाहिँ असर पार्छ भन्ने कुरा गरिसके पछाडि यङ अडियन्सहरूले चाहिँ त्यसको विरुद्धमा आवाज उठाउन थाल्नु भएको थियो। सो यङ अडियन्सलाई त्यो सोसियल इस्युमा त हामीले लिएर आयौँ नि त, त्यो पोलिटिकल इस्युजमा त हामीले लिएर आयौँ नि त। सो त्यो हुनसक्छ, त्यो भएर हामी सँगै जान सक्छौँ, सँगै यो अर्थमा। र फेरि हामी कन्टेन्ट क्रिएटर्सले पनि चाहिँ जस्तो उहाँहरूसँगको कन्टेन्ट, अब बढी जर्नलिस्टहरूको आरोप के पनि गर्ने गर्नुहुन्छ भने हाम्रै कन्टेन्ट लिएर जाने अनि हिरो बन्ने भन्ने खालको त्यो नेरेटिभमा उहाँहरूले भनिरहनु भएको हुन्छ। हामीलाई ओपनली पनि भन्नुहुन्छ, कतिपय फोरम्सहरूमा हामी भेटघाट हुँदाखेरि कुराकानी गर्दाखेरि चाहिँ त्यो भनिरहनु भएको हुन्छ होइन। सो तिमीहरू चाहिँ हाम्रै कन्टेन्ट लाग्छौ अनि तिमीहरू चाहिँ गर्छौ यसो गर्छौ भन्दा, सो हामीले पनि के गर्ने हो भन्ने मलाई लाग्छ भन्दा चाहिँ हामीले चाहिँ उहाँहरूको इङ्गेजमेन्टलाई किल गर्ने होइन क्या। सो उहाँहरूलाई चाहिँ सपोर्ट गर्ने। जस्तो त्यसको लागि हामीले के प्र्याक्टिस गरिरहेछौँ भन्दाखेरि हामीले कुनै मेन स्ट्रिम मिडियाको रिपोर्ट लिइरहेछौँ भने त्यो मेन स्ट्रिम मिडियाको रिपोर्ट हामीले कुन मिडियाबाट लिएर आयौँ, त्यो कुन जर्नलिस्टले त्यसलाई पब्लिस गर्नुभएको, कसले त्यसलाई चाहिँ खोजेर निकाल्नु भएको, कसको काम हो भनेर हामी त्यसमा चाहिँ हामी इन्फर्मेसन हामीले त्यहाँ राखिदिइरहेको हुन्छ। हाम्रो रिफरेन्स पेजहरूमा चाहिँ हामीले त्यसको लिङ्कहरू राखिदिइरहेको हुन्छ ताकि फर्दर स्टडी गर्न मन लाग्यो भने मान्छेले त्यहाँ गएर त्यसलाई स्टडी गर्न सक्नुहुन्छ। सो हामीले चाहिँ उहाँहरूलाई पनि चाहिँ हाम्रो अडियन्स, यङ्गर अडियन्स बिचमा चाहिँ चिनाइरहेको छौँ, उहाँहरूको कामलाई चाहिँ हामीले चिनाइरहेको छौँ भन्ने तरिकाले हामीले लिनु पऱ्यो र उहाँहरूले लिनु पऱ्यो र हामीले पनि चाहिँ कसरी लिनु पऱ्यो भन्दा चाहिँ उहाँहरूले चाहिँ हामीलाई पनि चाहिँ कतिपय हिसाबमा चाहिँ फिट गरिरहनु भएको छ भन्ने कुरा चाहिँ लिनु पऱ्यो। सो यो विन विन हुने कुरा हो यो, होइन, यो विन विन हुने कुरा हो, समाजलाई विन विन हुने कुरा हो, देशलाई विन विन हुने कुरा हो, हामीलाई विन विन हुने हो, उहाँहरूलाई पनि विन विन हुने कुरा हो र सबैभन्दा बढी चाहिँ अडियन्सलाई चाहिँ त्यसबाट फाइदा हुने कुरा हो। सो त्यो भएर यो भर्सेसको जुन हाम्रो छ नि लडाइँ, सो यो भर्सेस यो भन्ने कुरा त्यो चाहिँ हामीले चिर्नुपर्छ जस्तो लाग्छ। अनि अल्टिमेटली हामीले फाइट गरिरहेको कुरा के हो भन्दाखेरि चाहिँ नेगेटिभिटीको विरुद्धमा फाइट गरिरहेको हो, होइन, जो चाहिँ अलोकतान्त्रिक कुराहरू छ त्यसको विरुद्धमा फाइट गरिरहेको हो, होइन, जसले चाहिँ हामी सबैजनाको कुरा के भन्दा चाहिँ इन्फर्मेसनलाई चाहिँ फैलाउँ भन्ने हो, मिसइन्फर्मेसनलाई चाहिँ किल गरौँ वा हटाउँ त्यसलाई भन्ने कुरा हामी गरिरहेको। सो त्यो हुँदाखेरि चाहिँ हामी सबैजनाको गोल त एउटै हो नि त, सबैजना पुग्नुपर्ने ठाउँ त्यही नै हो, हामी सबैजना हाम्रो सबैको अडियन्सहरू पनि त्यही नै हो। त्यो हुँदाखेरि चाहिँ एकले अर्कालाई सपोर्ट गरेर लिएर जाउँ भन्ने कुरा हो। सो त्यसको लागि चाहिँ हामीले त्यतातिर चाहिँ सिफ्ट गर्नुपर्छ। हामीले चाहिँ तर लडाइँ चाहिँ के गर्यौँ भन्दा चाहिँ हामीले चाहिँ भर्सेसको लडाइँ सुरु गऱ्यौँ क्या। अनि भर्सेसको लडाइँमा हेर्नुहुन्छ भने त्यो नेभर इन्डिङ त्यो काम हो क्या त्यो, होइन। सो त्यो न्यारेटिभ नै गलत हो।
न्यारेटिभ नै गलत छ।
त्यो भएर चाहिँ हामीले न्यारेटिभ चाहिँ हामीले के गर्नु, कसरी चाहिँ हामी सँगै जान सक्छौँ भन्ने चाहिँ न्यारेटिभ सुन्नुपर्ने हो। हामीले के गर्यौँ भन्दा चाहिँ कसरी हामी अलग हो भन्ने न्यारेटिभ चाहिँ सुरु गऱ्यौँ क्या। सो अनि हामीले त्यो कुरा सुरु गर्दाखेरि हाम्रो अडियन्सहरू जो नयाँ अडियन्स छ, यङ्गर अडियन्सहरू छ, उनीहरू त आइडियोलोजी क्रिएट गरिरहेको अवस्थामा छ नि त, उनीहरूले त कुनै पनि आइडियोलोजी त क्रिएट गरिसकेका छैन, उनीहरू त भर्खर त्यो रिफर्म आफ्नो आइडियोलोजीलाई चाहिँ फर्म गर्ने प्रोसेसमा छ। अनि उसले चाहिँ त्यो आइडियोलोजी फर्म गर्दाखेरि चाहिँ हामीले उनीहरूलाई गलत आइडियोलोजी बुझाइरहँदाखेरि वा हामीले नै त्यो कुनै पनि एउटा भनौँ न हामीले कुनै पनि हामीसँग चाहिँ त्यो विचारै छैन भने हाम्रो गलत विचार बुझेर वा हाम्रो त्यो खिचडी विचार बुझेर चाहिँ ऊ पनि खिचडी हुन्छ क्या त्यस पछाडि। अनि उसँग चाहिँ कुनै पनि त्यो अनि लास्टमा गएर आइडियोलोजी क्राइसिस हुनसक्छ, होइन, जसले गर्दाखेरि चाहिँ सबै कुरा नराम्रो मात्रै देखिने अवस्था हुनसक्छ भन्ने हो। सो हामीलाई नराम्रो देखाउनु छैन, हामीलाई नराम्रो बनाउनु छ भने पछाडि हामीले पनि त्यही खालको कन्टेन्टहरू बनाउनु पऱ्यो भन्ने हो। सो भर्सेसको लडाइँ होइन यो, विन विन गर्न सकिन्छ, सँगै जान सकिन्छ भन्ने हो।
हुन्छ,
म यसमा अलिकति थपिहाल्छु। 1980sमा चाहिँ इन्डियामा एउटा अपरेसन भएको थियो, अपरेसन ब्लू स्टार भनेर त्यहाँको कमान्डोहरूले गर्नुभएको। अनि त्यसको बारेमा चाहिँ एउटा डिटेलमा किताब लेखिएको थियो। अनि त्यो किताबको जो अथर हुनुहुन्थ्यो उहाँले चाहिँ युट्युबमा भिडियो बनाउनु भयो। त्यो उहाँले पर्सनल्ली नै मजाले त्यो अपरेसन हुँदै गर्दाखेरिको चाहिँ लाइभ देखेको, त्यो मान्छेहरूसँग रियल इन्टरेक्सन गरेको, त्यो सबै इन्फर्मेसनलाई कम्पाइल गरेर उहाँले किताब बनाउनु भयो। त्यो किताबमा आधारित उहाँले आफै बसेर चाहिँ युट्युबमा भिडियो बनाउनु भयो। त्यो भिडियोमा भ्युज छ लगभग 2 लाख जति, इन्डियन राइटर हुनुहुन्थ्यो, 2 लाख समथिङ कति भ्युज थियो। सेम किताबमा आधारित, सेम इन्फर्मेसनमा आधारित अर्को एकजना क्रिएटर, इन्डियन क्रिएटर हुन्छ नीतिश राजपुत भन्ने, त्यसमा 7.5 मिलियन भ्युज छ। सो भनेपछि मेसेज सेम हो, इन्फर्मेसन सेम हो, अझै राइटर नै आएर भिडियो बनाउँदै हुनुहुन्छ, तर भ्युज कता आइरहेको छ भन्दाखेरि अरू कुनै क्रिएटरको कन्टेन्टमा भ्युज आइरहेको छ। त्यो भनिसकेपछि केही न केही त त्यहाँ डिफ्रेन्ट कुरा छ। अनि हामी धेरैचोटि चाहिँ अलिकति रियर ब्याक थिङ्किङ भन्छ नि, मतलब नयाँ कुनै पनि फेनोमेननलाई, नयाँ कुनै पनि कुरालाई चाहिँ पुरानो लेन्सले नै हेरिराखेको हुन्छौँ। जस्तै फर इक्जाम्पल, जब सुरुमा भिडियोहरूको फर्मेट आएको थियो त्यो बेला भिडियो भने के नै हो र, त्यही फ्रेम बाई फ्रेम हो, एक एकवटा चित्र जोडेको त हो नि। 24 फ्रेम हुन्छ भने, 24 फ्रेम पर सेकेन्ड हो भने 24वटा पिक्चरलाई एक ठाउँ राखिसकेपछि भिडियो बन्ने त हो। तर एउटा चित्रले भन्ने कथा र एउटा भिडियोले भन्ने कथा त फार फरक छ नि, धेरैवटा फरक छ नि। पडकास्ट भनेको त रेडियो न त हो, अनलाइन माध्यमबाट गर्ने न त हो, तर पडकास्ट र रेडियोकोमा फरक छ नि त, त्यसले दिने मेसेजमा, त्यसले दिने कुरामा फरक छ नि त। सो मिडियम पनि आफै मेसेज भइदिन सक्छ। मिडियम is the message भन्ने एकजना क्यानेडियन मिडिया थ्योरिस्ट हुनुहुन्छ, उहाँको एउटा प्रोपोजिसन छ। मिडियम आफैमा मेसेज हो, त्यही मेसेज टेक्स्टमा हुँदा त्यसले एउटा कुरा कन्भे गर्न सक्छ, त्यही मेसेज अडियोमा हुँदा त्यसले अर्को मेसेज कन्भे गर्न सक्छ, र त्यही चिज भिडियो फर्मेटमा हुँदाखेरि त्यसले अर्कै कुरा कन्भे गर्न सक्छ। र हामीले जब कन्टेन्ट बनाउँदै गर्दा, हामीले कुनै बारेमा बोल्दै गर्दाखेरि त्यो भिडियो फर्मेट, हामीले गरेको काम, त्यो सबै चिज पनि जोडिरहेको छ। त्यो भइसकेपछि इन्फर्मेसन सेम नै त हो, यहाँ पनि सेम हो त्यहाँ पनि सेम हो भन्दा पनि अलिकति फरक चाहिँ छ। र दाइले भन्नुभएको जस्तै भर्सेसको नेरेटिभ त हुँदै होइन, किनकि अल्टिमेटली गोल सेम छ भने हामी कसरी भर्सेसमा गयौँ र हामी त सिक्दै गरेका हौँ, हामीले त धेरै थोक बुझ्नै बाँकी छ। अनि त्यो हिसाबले चाहिँ अलिकति भ्युज आइदिन्छ, त्यो पनि रियालिटी हो। अलिकति धेरै भ्युज हाम्रोमा आइदिन्छ, अलिकति हामीले सिक्न बाँकी छ र सिक्दा सिक्दै पुगिन्छ सायद, कतै कतै गएर सायद हामी कन्भर्ज हुन्छ। कतै बाहिर त I think बिस्तारै एउटा नयाँ टर्म पनि सुरु भएको छ, न्युज इन्फ्लुएन्सर भनेर। धेरैचोटि चाहिँ हाम्रो आफ्नै एक्जिस्टेन्सियल क्राइसिस चलिरहेको छ, हामी हौँ के भनेर, हामी पत्रकार हौँ र भन्दाखेरि होइन, हामी क्रिएटर मात्रै हौँ, हामी नाच्ने गाउने गर्छौँ भन्दा त्यो पनि होइन, हामी त फ्याक्टकै कुरा गरिरहेका छौँ। भनेपछि हामी के हौँ त? हामी क्रिएटर हौँ कि हामी पत्रकार हौँ कि हामी के हौँ त भन्दाखेरि के हौँ के हौँ? यो यस्तो खालको सायद क्वेसनको इतिहासमा आएको थिएन। अघि थोरै कुरा हुँदै थियो डेमोक्रेटाइजेसन अफ मिडिया भनेर। मैले कुनै चिज चाहिँ 5 लाख व्यक्तिलाई पठाउनको लागि मसँग कुन मिडियम थियो त? न म 5 लाख किताब छाप्न सक्थेँ, न म रेडियोमा आएर भन्न सक्थेँ त्यो रेडियो मेरो होइन, न म कुनै मिडियामा गएर बोल्न सक्थेँ त्यो मिडिया मेरो होइन। तर आजको दिनमा त म सामान्य एउटा क्यामेरा बोकेर, फोन बोकेर, 10,000को फोन लिएर केही चटपटा कुरा केही भन्छु भने त्यो चिज लाखौँको बिचमा पुग्छ। त्यो मानव इतिहासमा कहिले भएको थियो र? कहिले पनि भएको थिएन। भनेपछि त्यसले नयाँ अवसर त ल्याएको छ, तर सँगसँगै नयाँ चुनौती पनि ल्याएको छ कि के बोलिरहेको छौ अथवा कसरी बोलिरहेको छौ, बिक्न त बिक्दिन्छ। सो यो भर्सेसलाई अलिकति मोडौँ, हामी सँगै नै छौँ। एटलिस्ट त्यो इमान्दारिता हामीभित्र छ कि हामी चाहिँ कुनै पनि कन्टेन्टलाई, कुनै पनि इन्फर्मेसनलाई बिकाउनको लागि चाहिँ जे पनि बोल्दैौँ, यो बोलेपछि बिकिहाल्छ, यो बोलेपछि चलिहाल्छ भन्ने त्यो विचार नभएको भएर हामी त सँगै छौँ।
सो यो मिडियामा डेमोक्रेसीको कुरा आउँदाखेरि चाहिँ होइन, अब सिन्स जसले पनि बनाउन सक्छ भन्ने कुरा भयो नि होइन, तर the thing is जसले पनि बनाइरहेको छ अनि त्यसले चाहिँ कतिचोटि चाहिँ के गरिदिन्छ भन्दाखेरि जस्तै तपाईँहरू जस्तो क्रिएटरहरू हुनुहुन्छ होइन, अब तपाईँहरू जस्तै नै फर्मेटमा अरूले पनि थुप्रै कुराहरू बनाइरहनु भएको छ होइन, अनि कहिलेकाहीँ जहिले पनि उस्तै ओपिनियन लिएर उस्तै स्ट्यान्ड लिएर बनाउनु भएको छ, बनाउनु भएको हुँदैन नि त। तपाईँले एउटा कुरालाई अपोज गरेर बनाउनु भएको छ भने अर्कोले अर्को त्यो कुरालाई सपोर्ट गरेर बनाउनु भएको हुनसक्छ। तर सबैले अब मान्छेले हेर्दाखेरि चाहिँ तपाईँको कन्टेन्ट र उसको कन्टेन्टलाई चाहिँ एउटै पेडेस्टलमा राखेर हेरिरहेछ कि, सो तपाईँको अब के भन्ने क्रेडिबिलिटीलाई अर ब्रान्डिङलाई चाहिँ कस्तो खालको असर पर्छ यस्तो कुराहरूले?
म थोरै थपिहालेँ यसमा। फ्याक्टको केसमा समस्या नहोला, अहिले बाहिर थोरै पानी पर्दैछ, त्यो त वास्तविकता हो, त्यसमा के लडाइँ छ र? तर समस्या कहाँ आइदिन्छ भन्दाखेरि जब चाहिँ म मेरा ओपिनियनलाई चाहिँ फ्याक्टको रूपमा प्रेजेन्ट गर्न थाल्छु, समस्या के भइदिन्छ भन्दाखेरि चाहिँ because कोही व्यक्तिलाई तपाईँ रेगुलरली चाहिँ वर्षौँ सुनिराख्नु भएको छ भने उसले 100चोटि राम्रो कुरा गरेको छ भने 101चोटि पनि त राम्रै कुरा गर्ला नि, हाम्रो अजम्सन त्यही हुन्छ नि त। सो जसले चाहिँ रेगुलरली त्यही कन्टेन्ट हेरिराख्नु भएको छ, त्यही कुरा कन्ज्युम गरिराख्नु भएको छ भने कुनै दिन चाहिँ मेरो ओपिनियन त्यसमा मिसियो भने त्यसलाई पनि मेरो अडियन्सले त फ्याक्टको रूपमा हेरिदिनुहुन्छ, अनि त्यो भइसकेपछि प्रब्लम त हुन्छ। अब कतिचोटि डेलिबरेटली त्यो गरिएला, कतिचोटि डेलिबरेटली नगरिएला। भनिसकेपछि अडियन्सको पर्सपेक्टिभबाट पनि यो व्यक्तिले केही कुरा भन्दैछ भने म उसलाई विश्वास चाहिँ गर्छु, ठिक हो, म यताबाट लिड चाहिँ राखेको छु, तर आफ्नो दिमाग पनि छ नि त अलिकति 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 मिलेको छैन कि क्या हो, अलिकति चाहिँ होइन कि क्या हो भनेर चाहिँ एउटा अर्को एउटा माइन्ड पनि राख्न आवश्यक चाहिँ छ, तर हामी राख्दैनौँ। मलाई एकजनाले धेरै अगाडि इमेल पठाउनु भएको थियो, तपाईँले चाहिँ यो कन्टेन्ट गर्नुभयो, एकदम चित्त बुझ्यो, मैले त ब्लाइन्डली ट्रस्ट गर्छु तपाईँलाई भनेर। अनि मैले रिप्लाई गरेको थिएँ नगर्नुहोस्। हामी अझै युट्युबको सेक्सनमा चाहिँ जसले सबैभन्दा धेरै क्रिटिक गर्नुहुन्छ उहाँको कमेन्टलाई पिन गर्छौँ क्या, किनकि मैले सोचेको विचार मात्र सत्य नहुन सक्छ, मैले जुन धार राख्दैछु त्यो मात्रै सत्य नहुन सक्छ। फ्याक्टको कुरा फरक हुन्छ तर ओपिनियनको कुरामा त मिसिन्छ, र मेरो ओपिनियन सही हुन्छ नै भन्ने ग्यारेन्टी छैन, र सबैले मेरो ओपिनियन मान्ने पनि आवश्यक छैन नि त। त्यही भएर चाहिँ प्रश्न गरौँ, हामी पनि प्रश्न गरिराखेको छौँ सबैलाई, हामीलाई पनि प्रश्न गर्नुहोस्, हामीले पनि डिफेन्ड गर्नु पऱ्यो, तपाईँले पनि डिफेन्ड गर्नु पऱ्यो, अनि चाहिँ अलिकति एउटा राम्रो कन्क्लुजनतिर पुग्न सकौँला हामी।
यो ठ्याक्कै भन्दाखेरि कमेन्टमा त्यो अहिले कस्तो हुन्छ भने त्यो हाम्रो नेपालमा को त्यो चलनै होला, हामीले वा संसारभरि नै त्यो हुन्छ होइन। हामीले चाहिँ त्यो कमेन्टमा आइरहेको हुन्छ क्या, दाइ तपाईँ त यस्तो कुरा गर्नुहुन्छ, दाइ तपाईँ त राजनीतिमा आउनुपर्ने मान्छे, तपाईँ त यस्तो गर्नुपर्ने मान्छे होइन। त्यो हामी सबैलाई नै प्रायः आइरहेको हुन्छ होइन। अनि हामी त्यो कस्तो हुन्छ नि, त्यो कोही मान्छे राम्रो पत्रकार हो भन्दैमा, कोही मान्छे राम्रो कन्टेन्ट बनायो, भिडियो बनायो भन्दैमा, कोही मान्छेले राम्रो कविता लेख्यो भन्दैमा उसले राम्रो राजनीति गर्छ वा राम्रो अर्को के भन्ने होइन होइन। तर हामी नेरेटिभ हामीले त्यो भन्छ। अब मैले यो भन्नुको अर्थ उनीहरूले किन त्यो लेख्यो भन्दाखेरि चाहिँ उनीहरूले हामीले ब्लाइन्डली ट्रस्ट गरिरहेछ क्या, होइन? सो हामीले यसले बनायो, यसले चाहिँ समस्या देखायो, यसले समाधान गर्न सक्छ भन्ने कुरा। समस्या देखाउनु र समाधान गर्नु त त्यो अलग अलग कुरा हो नि त, होइन? हामीले समस्या समाधान देखायौँ अरे, ल समाधान यसको समाधान यो हो भनेर भन्यो अरे, त्यो समाधानलाई फेरि एक्जिक्युट गर्नु भन्ने कुरा फेरि त्यो अर्को लेभलको कुरा हो त्यो, होइन? सो त्यो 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 कुरा चाहिँ हामीमा छैन, त्यो कुरा चाहिँ हामीमा नहोला भन्ने कुरा वा त्यो चाहिँ छ भनेर ट्रस्ट गर्नु चाहिँ त्यो फेरि अर्को लेभलको त्यो मूर्खता हो भन्ने मलाई लाग्छ। किनभने हामीले बोलिरहेको, हामीले पढेको कुरालाई त्यसलाई चाहिँ समराइज गरेर वा आफ्नो तरिकाले हामीले प्रेजेन्ट गरिरहेको हो, हामीले खोजेको कुरालाई, हामीले रिसर्च गरेको कुरालाई प्रेजेन्ट गरिरहेको हो, त्यसलाई हामीले एक्ट गरिरहेको होइन। सो त्यो एक्ट गर्ने कुरालाई चाहिँ हामीले कसरी त्यसलाई प्रमोट गर्ने भन्ने कुरा चाहिँ अब सोच्ने बेला भएको छ क्या, होइन? सो त्यो छ। त्यो भएर त मैले मेरो च्यानलको नाम नै अघि पनि भने प्रोजेक्ट कुरा राखिदिएको छ। केही कुरा भयो भने यसले कुरा गरेको, यसले चाहिँ केही भयो भने चाहिँ कसैले के भने यो त मैले कुरा गरेको, यो त मेरो कुरा हो नि, तिमीलाई मेरो कुरा ठिक लाग्छ कि लाग्दैन भन्ने कुराको लागि सो तिमीले फिल्टर गर्नु पऱ्यो, तिमीले प्रोसेस गर्नु पऱ्यो। अनि ब्लाइन्डली ट्रस्ट गर्ने कुरा दिपेशले भने जस्तो ब्लाइन्डली, अब हामीसँग कस्तो भइरहेछ नि, ओपिनियनमा कसैले केही कुरा राखिरहेछ अनि त्यो ओपिनियनको चाहिँ हामीले त्यो जुन प्रोसेसमा हामीले चाहिँ ओपिनियनलाई वा फ्याक्ट्सहरूलाई चाहिँ जुन तरिकाले चेक गर्नुपर्छ नि त्यो हामीलाई थाहा नै छैन, होइन? सो त्यो भएर हामीले चाहिँ पछिल्लो समयमा हामीले के हाम्रो जस्तो हाम्रो टिममा पनि कुरा गरेर हामीले के गरिरहेछौँ भन्दाखेरि चाहिँ सो हरेक भिडियोमा एटलिस्ट केही न केही एउटा खालको कुरा चाहिँ भनौँ वा एउटा कुरा चाहिँ राखौँ जसले गर्दाखेरि चाहिँ मान्छेलाई त्यो कग्निटिभ बायसेसहरूको कुरा वा त्यो आफ्नो बायसेसहरूलाई कसरी चिन्ने भन्ने कुरा चाहिँ एटलिस्ट भनौँ, एटलिस्ट त्यो कुरामा चाहिँ अवेर गराउँ भनेर चाहिँ हामीले त्यो सोचेरै त्यो कुराहरू गर्न खोजिरहेछौँ क्या हामीले, होइन? सो यो कुरा भइरहेछ, यो कुरालाई चाहिँ यसरी सोचौँ भन्ने हिसाबमा भनिरहेछ। कसैले कुनै कुरा आफ्नो कुरा डिफेन्ड नै गरिरहेको छ भने उसले डिफेन्ड गर्दाखेरि प्रपर तरिकाले डिफेन्ड गरिरहेछ कि छैन, कि त्यसलाई चाहिँ ओभरअल कुनै फ्यालेसीको युज गरेर डिफेन्ड गरिरहेछ, हो त्यस्ता कुराहरू चाहिँ हामीले हाम्रो भिडियोमा राख्न थालेका छौँ। सो अडियन्स पनि अवेर हुन जरुरी छ, होइन? कसैले राम्रो हामीलाई हामी मात्रै फेरि जस्तो हामी जो कन्टेन्ट क्रिएटर्सहरू यङ क्रिएटर्सहरू आइरहेछौँ उनीहरूलाई यङ अडियन्सहरूले चाहिँ यिनीहरूमा सबै कुरा सही छ भन्ने तरिकाले हेरिरहेको छ। तर म ओपनली नै भन्छु हामी सबै कुरामा सही छैनौँ, होइन? हामीले गरिरहेको कुरा, हामीले राखिरहेको कुराहरूमा हाम्रो आफ्नो बायसेसहरू छ, मेरो त बायसेसहरू छ, होइन? म लोकतन्त्रलाई सपोर्ट गर्छु होला, मलाई लोकतन्त्रको बायसेस छ, म अर्को राजाको कुरा गर्नुपर्दा म डेफिनेटली बायसेस भएर कुरा गर्छु त्यसमा, होइन? त्यो मेरो बायसेसको कुरा हो। अर्कोले कुरा गर्दा राजावादी वा कोही छ भने उसले कुरा गर्दाखेरि डेफिनेटली चाहिँ गणतन्त्रको कुरा गर्दाखेरि बायसेस भएर कुरा गर्छ, त्यो कुरा छ। तर त्यो कुरा राखिरहँदाखेरि चाहिँ तर्कसङ्गत तरिकाले राखेको छ कि छैन त, होइन? त्यो कुरा चाहिँ फ्याक्चुअल छ कि छैन भन्ने कुरा चाहिँ अडियन्सले हेर्न पऱ्यो क्या।
But given the number of people watches you, होइन, तपाईँहरूको अडियन्सको नम्बर हेर्दाखेरि चाहिँ do you believe that independent creators like you have the power to shape the public disclosure, like discourse?
Yes, we have. हामीले त्यो कतिपय कुराहरू राख्दा जस्तो सोसियल मिडिया बिलको केसमा, सोसियल मिडियाको बिलको केस, सोसियल मिडिया बिल सर पढ्दाखेरि त्यहाँ कहीँ पनि प्रब्लम छैन नि त, सर हामीले हेर्दा पनि के प्रब्लम छ र यसमा भन्ने हुन्छ। तर त्यसलाई जब हामी बुझाउँछौँ यसले गर्दाखेरि चाहिँ यो हुन्छ भन्ने कुरा बुझाउँदाखेरि चाहिँ अनि बल्ल अडियन्सले त्यसमा रियाक्ट गर्न सुरु गरे हो, अनि बल्ल पब्लिकले त्यसमा अझै मजाले रियाक्ट गर्न थाले हो। खास गरी यङ्गर अडियन्सहरूले त हामीले बनाइसकेको कन्टेन्ट्सहरू हेर्न थाले पछाडि चाहिँ त्यो रियाक्ट गर्न थाले हो। सो त्यो हुँदाखेरि चाहिँ त्यो खालको माइन्डलाई चाहिँ सेभ गर्ने खालको त्यो छ। अवश्य पनि हाम्रो कन्टेन्ट उहाँहरूले कन्ज्युम गरिरहनु भएको छ भने त्यसबाट कुनै न कुनै हिसाबमा इन्फ्लुएन्स भइरहनु भएको छ। सो त्यसलाई चाहिँ अब हामीले जिम्मेवारीको रूपमा हेर्नु पऱ्यो जस्तो लाग्छ मलाई।
म एउटा क्वेसन अमृतजीलाई सोध्न चाहेँ, होइन, अब लाइक एकदम धेरै नम्बरमा युवा दर्शकहरूले हेर्नुहुन्छ तपाईँको कन्टेन्ट, होइन, सो तपाईँलाई चाहिँ युवा दर्शकहरूको राजनीतिक चेतना र विचारधारणालाई आकार दिनमा चाहिँ कतिको भूमिका छ जस्तो लाग्छ कि लाग्दैन, छ भने चाहिँ कस्तो खालको भूमिका छ जस्तो लाग्छ?
जस्तै राजनीतिक चेतना भन्ने बित्तिकै चाहिँ अब हामी अब युवाहरूमा चाहिँ हाम्रो पहिल्यैदेखि अटेन्सन स्प्यान भनौँ न राजनीतितर्फ चाहिँ अलिकति हामीले बुझ्ने, हामीले उ गर्दै जाने, हिजो आज युवाहरूको राजनीतितर्फ त्यो एउटा भनौँ न राजनीतिक एउटा चेतना चाहिँ अलि कम हुँदै हुँदै गएको र त्यसमा चाहिँ हामीले चाहिँ एकदम ठुलो रोल खेल्न सक्छौँ जस्तो लाग्छ। जस्तै हामीले अब कन्टेन्ट्सहरूलाई चाहिँ राजनीतिक कन्टेन्ट अघि नै भने जस्तै हामीले कति कुराहरू राजनीतिको कुराहरूलाई चाहिँ एक्सप्लेन गरेर गरिरहेको हुन्छौँ। त्यसले गर्दा पनि जस्तै केही चिज बुझ्नु पऱ्यो भने, एउटा राजनीतिक कुरा बुझ्नु पऱ्यो भने बेसिक लेभलबाट पहिल्यैदेखि युवाहरूलाई चाहिँ सानसानो पोलिसी मेकिङ कसरी हुन्छदेखि लिएर स्टेप्स वाइज बुझाउँदै जान सकिन्छ जस्तो लाग्छ। जस्तै कि कसैलाई एउटा क्युरियोसिटी भयो राजनीतिक कुरा, एउटा युवालाई चाहिँ यो बारेमा बुझ्न मन लाग्यो, सरकारले केही बिल ल्यायो, सोसियल मिडिया बिल ल्याउँदैछ भन्ने बित्तिकै बुझ्न मन लाग्यो भने उसले पहिल्यैदेखि बिल कसरी आउँछदेखि लिएर बुझ्न पाइयो, जसको बारेमा कन्टेन्ट क्रिएटर्सहरूको भिडियोज हेरेर पनि त्यहाँ चाहिँ हाम्रो रोल हुन सक्यो कि हामीले एक्सप्लेन गर्न सक्यौँ त्यो चिजलाई एकदमै इन्ट्रेस्टिङ बनाएर। अनि त्यसपछि न्यारेटिभ्सहरू आइरहेको हुन्छ। न्यारेटिभ्स भने के हो, जुन चिज हामीले पुरानो शैलीमा हामी बुझ्न सक्दैनौँ त्यो चिजलाई चाहिँ न्यारेटिभ्स भने के हो अनि कसरी न्यारेटिभ सेट हुन्छ। जस्तै आज केही कुरा आयो कसैको बारेमा यस्तो सोसियल मिडिया अथवा कतै केही चिज आयो भने त्यसलाई चाहिँ हामी एज तर्क गर्न सक्छौँ, त्यसलाई खण्डन गर्न सक्छौँ। जस्तै कि अब केही चिज एउटा ठुलै पर्सनालिटी अथवा ठुलै उसलाई केही भन्ने न्यारेटिभ सेट गरेर एउटा डिसइन्फर्मेसन फैलाइयो होइन, गलत सूचना फैलाइयो भने हामी as a youth young content क्रिएटर्सहरूले त्यो एक्सप्लेन गर्न सक्छौँ र हामी यङ अडियन्स माझ पुग्न सक्छौँ, जसले गर्दा चाहिँ यङ अडियन्सले चाहिँ त्यो चिजलाई भनौँ न खण्डन गर्न सकोस् अथवा यङ अडियन्सले केही इन्फर्मेसन सूचना पायो भने चाहिँ त्यसलाई चाहिँ सिधै बिलिभ नगरी, सिधै त्यसलाई विश्वास नगरी अब त्यो कसले फैलाएको हो, कहाँबाट आइरहेको छ, त्यसको स्रोत के हो, त्यसले गर्दा कसलाई फाइदा हुन्छ, कुन चाहिँ पोलिटिकल ग्रुपबाट आइरहेको छ त्यो कुराहरू त्यो सजिलै त्यही सोसियल मिडियाबाट मजाले पत्ता लगाउन सकिन्छ। त्यसको बारेमा हामीले त्यो न्यारेटिभलाई कसैले सेट गरेको न्यारेटिभ फलो नगरी युथहरूले चाहिँ I think त्यो नै पोलिटिकल एउटा कन्सियसनेस हो जस्तो लाग्छ मलाई चाहिँ। केही चिजको तर्क गरेर त्यसलाई चाहिँ भनौँ न हामीमा त्यसलाई खण्डन गरी गरी गरेर बल्ल चाहिँ हामीले त्यसलाई ओपिनियन सेट गर्नु पऱ्यो। यदि तपाईँ अग्री गर्नु हुँदैन, त्यही चिजलाई तपाईँ विश्वास गर्नु हुँदैन भने पनि त्यो कुरा चाहिँ हामीले सुनेर दुइटै पक्ष सुनेर चाहिँ हामीले आफ्नो एउटा न्यारेटिभ अथवा हामीले एउटा ओपिनियन सेट गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
म यसमा अलिकति थपिहालेँ। उमेश सर यहीँ हुनुहुन्छ, उहाँले चाहिँ कान्तिपुर कन्क्लेभको टाइममा चाहिँ एउटा भन्नुभएको थियो कि धेरै अगाडिदेखि नै चाहिँ केटाहरू अल्छी भए, केटाहरू अलिकति जाँगरिला भएन भनेर गजबले भन्नुभएको थियो। अनि हामी अल्छी चाहिँ भएका छौँ। किन पनि भन्दाखेरि हाम्रो जो कोर अडियन्सहरू हुनुहुन्छ उहाँहरूलाई पढ्न अलिकति मन लाग्दैन, आफै खोतालौँ आफै खोजौँ भन्ने लाग्दैन, अलिकति स्पुन फिडिङै गरिदियो खुवाइदियो, यहाँसम्म कि म सोच्न पनि चाहदिनँ, हाल्यो म त्यसलाई मान्न तयार छु, म मेरो दिमागलाई चलाउँदिनँ भन्ने खालकै छौँ। अर्को अटेन्सन स्प्याम कम भएकै हो। 1800मा चाहिँ जब अमेरिकामा चाहिँ प्रेसिडेन्सियल डिबेट हुन्थ्यो, 3 घन्टा 4 घन्टा 5 घन्टाको डिबेट हुन्थ्यो, ओपनिङ स्टेटमेन्टै 1 घन्टाको हुन्थ्यो, त्यो ट्रान्सक्रिप्टहरू छ अहिले पनि। त्यो 100 वर्षपछि जब टेलिभिजनकोमा आइपुग्यो त्यो 1 घन्टा 1.5 घन्टामा फिट गर्नुपर्ने भयो, स्टेटमेन्ट घटेर अब 20 मिनटमा झऱ्यो। अब अहिले त हामी एक एक लाइन काटेर हालिराखेको हुन्छौँ, यो एक लाइनमा चाहिँ पञ्च कसले मिठो गर्यो त, त्यो एउटा पाटो छ। अर्को चिज फोटोको क्लिपकोमा कन्टेक्स्ट चाहिएन, जता जोडिदिए पनि हुन्छ। अस्ति सोसियल मिडिया बिलकै कुरा आउँदाखेरि चाहिँ गगन दाई पछाडि हुनुहुन्छ, हामी एकैछिन भेटेका थियौँ सोसियल मिडिया बिलको बारेमा के हो, तपाईँहरूले कन्टेन्ट क्रिएटरले चाहिँ के धारणा राख्नु भएको छ भनेर भेट्न बोलाउनु भएको थियो। म अनि हाम्रो एकजना साथी विनायक जानुभएको थियो। त्यो फोटो चाहिँ अहिले ट्विटरमा चाहिँ काटेर चाहिँ ए काङ्ग्रेसको मान्छे रहेछन् भनेर चाहिँ मजाले सर्कुलेट भइरहेको छ। विनायकले यति गाली खाइरहेको छ, उसले दिइसक्यो तलपट्टि चाहिँ होइन हामी चाहिँ यसरी भेट्न गएको थियौँ, कुरा गर्न गएको हो। कोही व्यक्तिलाई भेट्दैमा, कोही व्यक्तिसँग फोटो खिच्दैमा समर्थकै भइन्छ, एहो पुरै हिप्नोटाइज हुने त होइन नि त। अनि मैले चाहिँ भोलि मेरो पनि फोटो आउँछ, त्यही भएर बाँकी अरू फरक फरक आइडियोलोजी भएका व्यक्तिहरूको सबै फोटो रेडी राख। सडनली हामी म राजावादी पनि हो, म कम्युनिस्ट पनि हो, सबै राखौँ। त्यस्तो खालको इकोसिस्टममा हामी छौँ, इन्फर्मेसन त्यस्तो खालको भइरहेको छ जहाँ कन्टेक्स्ट, लजिक, ऱ्यासनालिटी के पनि मतलब छैन। तपाईँलाई केही कुरा विश्वास गर्न मन छ भनेपछि अब त्यही चिज सत्य हो। How do we tackle that? यसको सोल्युसन एक्ज्याक्टली कुनै पनि छैन। बट स्टिल त्यो पनि भए पनि दुईवटा राम्रो कुरा गरौँ, अलिकति सोच्न सक्ने चेतना डेभलप हाम्रो पनि होस्, हेर्ने अडियन्सको पनि होस्, र this is not right है। जस्तै मेरो जजमेन्ट गर्दाखेरि चाहिँ मैले उसलाई कोसँग देखेँ होइन कि उसले के बोल्दैछ, उसले के कुरा भन्दैछ, उसको लजिक मिल्यो कि मिलेन, उसले जुन फ्याक्ट कोट गर्दैछ त्यो फ्याक्ट मिल्यो कि मिलेन, त्यो सबैको आधारमा कसरी धारणा बनाएर चाहिँ तिमी त हो भन्यो भने ठिक छ, पाइयो, I will accept that. तर जस्ट because मेरो कुनै एउटा लाइन काटेर अथवा मेरो कुनै एउटा फोटो जोडेर चाहिँ यस्तो हो भनेर चाहिँ चाहे त्यो इन्टेन्सनली गरोस् अथवा झुकेर गरोस् अथवा रमाइलोको लागि गरोस्, that is wrong. त्यो हिजो पनि रङ थियो, आज पनि रङ हो र भोलि पनि रङ हुनैपर्छ।
ल, अब चाहिँ हामी क्युएनए सेसनतिर जाउँ होइन। ब्याक स्टेजमा मान्छेहरू आत्तिन थालिसक्नुभयो, हाम्रो माइकहरू अफ हुन लागिसके। सो हामी दर्शकहरूबाट केही प्रश्नहरू लिनेछौँ। सो कसैलाई प्रश्न छ भने प्लिज हात उठाइदिनु होला, तपाईँलाई माइकहरू प्रोभाइड गर्नुहुनेछ अगाडि।
नमस्ते, नमस्ते तिनजनालाई अनि हाम्रो मिसलाई पनि नमस्ते है। म शिवानी सिंह थारू। मेरो तिनवटा कुराहरू छ। जस्तो तपाईँहरू अल्टरनेटिभ भोइस भयो, अल्टरनेटिभ भोइस हो होइन मिडिया यो ओटिटीमा होइन। अनि यो जस्तो तपाईँहरूले जस्तो कन्टेन्ट क्रिएट गर्दाखेरि तपाईँहरूको पछाडि त ठुलो अर्गनाइजेसन त छैन। यदि तपाईँहरूले कन्टेन्ट क्रिएट गर्दाखेरि तलमाथि पऱ्यो भने तपाईँहरूलाई के भन्छ सुरक्षा दिन ठुलो अर्गनाइजेसन त छैन होइन। अनि त्यो हुँदाखेरि तपाईँलाई ठुलो अर्गनाइजेसन नहुने बित्तिकै एउटा कुरा के छ भने you're free होइन, तपाईँहरूलाई आफ्नो मन लाग्ने खालको तपाईँहरूले आफ्नो कन्टेन्ट दिन सक्नुहुन्छ। एट the same time तपाईँहरूलाई फेरि मैले यो कुरा गर्दाखेरि मेरो पछाडि त कोही पनि छैन के भन्छ प्रोटेक्ट गर्नको लागि। अनि तपाईँहरू सेल्फ एडिटिङमा पनि बस्नु त्यस्तो खालको स्टेट अफ माइन्ड हुन्छ कि हुँदैन सेल्फ एडिटिङमा होइन। अनि त्यो हुँदाखेरि यो अल्टरनेटिभ भोइस चाहिँ कतिको फ्री हुन्छ वा कतिको प्रेसरमा हुन्छ, तपाईँहरूको साइकोलोजिकल स्टेट अफ माइन्ड चाहिँ कस्तो हुन्छ त्यति बेला?
सेल्फ सेन्सरसिपको कुरा जुन छ त्यो अहिले जस्तो कुरा हुनुभएको त्यो हामीमा हुनपर्छ भन्ने हो होइन। कसैले गर्छ गर्दैन भन्ने त्यो इन्डिभिजुअल कुरा भयो उसको, तर हामी चाहिँ एटलिस्ट हामी जो बसिरहेको छौँ यहाँनिर हामीले चाहिँ गरिरहेको हुन्छौँ, मैले चाहिँ गरिरहेको हुन्छु त्यो कुरामा अझै सेल्फ सेन्सरसिप हुन जरुरी छ भन्ने कुरा हो। त्यो आफूमा त्यो जतिसुकै फ्रिडम भए पनि सेल्फ सेन्सरसिप हुनुपर्छ भन्ने, तर सेल्फ सेन्सरसिप चाहिँ त्यो कुनै कुराको प्रभावमा डरमा भएर चाहिँ हुनु हुँदैन। जस्तो सोसियल मिडिया बिल आयो भने म जेल जान्छु भन्ने कुराले गर्दाखेरि म सेन्सर गर्नुपर्ने अवस्था हुनसक्छ। सो त्यो चाहिँ हुनु हुँदैन भन्ने कुरा हो। र हाम्रो पछाडि कोही छैन भन्नुको अर्थ सो हामीको पछाडि कोही नहुँदाखेरि चाहिँ त्यसको हाम्रो पछाडि चाहिँ को हुनुपर्ने, हाम्रो पछाडि चाहिँ कानुन हुनुपर्ने हो खासमा, हाम्रो पछाडि चाहिँ हाम्रो लज हुनुपर्ने, हाम्रो संविधान हुनुपर्ने हो होइन। हामीले संविधानलाई देखाएर मैले यो कुरा बोल्न पाउँछु भनेर चाहिँ मैले बोल्न पाउनुपर्छ होइन। मेरो कुनै यस्तो कानुन हुनु हुँदैन जुन कानुनलाई चाहिँ घुमाएर कसैले चाह्यो, कसैलाई मन लाग्यो, कसैलाई मन लागेन भने चाहिँ उसले मलाई लगेर थुनाउँछ भन्ने भयो भने चाहिँ मलाई डरको अवस्था हो। नत्र भने कानुनले रक्षा गर्नुपर्छ, राज्यले रक्षा गर्नु पर्छ। बोल्न दिने कुरा यदि हामीले संविधानमा लेख्छौँ, फ्रिडम अफ स्पिचको कुरा हामी लेख्छौँ, बोल्ने अधिकार मेरो छ भन्ने कुरा छ भने राज्यले त्यो कुराहरू चाहिँ सुन्नुपर्छ वा राज्यमा जो जो हुनुहुन्छ उहाँहरूले त्यो कुरा सुन्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो भएर खासमा यो प्रश्न नै नआउनुपर्ने हो होइन, यो प्रश्न नै नहुनुपर्ने हो, यो एक्जिस्ट नै नगर्नुपर्ने प्रश्न हो। एक्जिस्ट गर्छ, हामीलाई थाहा छ यो थ्रेट छ हामीलाई भन्ने कुरा हो। त्यसको लागि हामीले चाहिँ त्यो हामी कहिलेकाहीँ बसेर कुरा गर्छौँ क्या, त्यो जेल चाहिँ जानु हुँदैन है भन्ने हिसाबमा हामी कुरा गरिरहेको हुन्छौँ क्या, जेल चाहिँ जानु हुँदैन, जेलमा अपूर्व क्षितिज जेल गएर चाहिँ उसले त्यहाँको पीडा के छ भन्ने कुरा हामीलाई सुनाइसकेको छ होइन। सो त्यो हुँदाखेरि चाहिँ एटलिस्ट जेल चाहिँ जानु हुँदैन भन्ने हो। त्यो जेल जान नदिनको लागि चाहिँ होइन हामी मात्रै भएर हुँदैन, हाम्रो पछाडि चाहिँ अरू तपाईँहरू सबैजना हुनुपर्छ भन्ने कुरा हो होइन। हाम्रो पछाडि कानुन हुनुपर्छ, हाम्रो पछाडि राज्य हुनुपर्छ भन्ने हो। र त्योभन्दा बढी जिम्मेवारी चाहिँ हामी आफै हुनुपर्छ होइन। हामीले फेरि जे पाए त्यही कन्टेन्ट बनाउन थाल्यौँ भने, हामीले चाहिँ कसैको मानमर्दन गर्न थाल्यौँ भने, हामीले चाहिँ मानमर्दन in the sense without any मतलब प्रुफ वा त्यो तरिकाले वा भाषा पनि त्यही तरिकाले प्रयोग गर्न थाल्यौँ भने जसले चाहिँ साँच्चै नै प्रब्लम हुन्छ भन्ने कुरा त्यो चाहिँ गर्नुपर्छ। त्यसमा चाहिँ हामी आफै सचेत हुनुपर्छ। त्यस्तो भयो भने लगेर थुन्नपर्छ, त्यो त कानुन राज्यभन्दा बाहिर, कानुनभन्दा माथि चाहिँ कोही पनि हुँदैन भन्ने कुरा हो। तर राम्रो काम गर्न सक्नेलाई वा एज अ इन्फर्मेसन मात्रै दिने मान्छेलाई चाहिँ कानुनले नै रक्षा गर्नुपर्छ भन्ने मलाई लाग्छ। अरू साथीहरूको कुरा के छ?
यसमा अलिकति अलिक फरक अथवा अलिकति एक्स्ट्रा थप्नु पर्दाखेरि चाहिँ हामी इन्डिपेन्डेन्ट क्रिएटर्स लाग्ने एउटा प्रमुख आरोप के हो भन्दाखेरि चाहिँ तिमी 5वटा आर्टिकल पढ्छौ, त्यसलाई कम्पाइल गर्छौ, त्यसपछि भिडियो बनाउँछौ, भ्युज त आइहाल्छ। त्यो केही हदसम्म सत्य पनि हो। अरूको बारेमा भन्न मिलेन। हामीले सुरुवात गर्दाखेरि मैले कन्टेन्ट क्रिएसन सुरु गरेको 3 वर्ष हुन आँट्यो। सुरुको वर्षमा गरेको त्यही नै हो, त्योमा ढाँट्न मिलेन। कतिचोटि कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ युट्युबमा चाहिँ को देखिन्छ भन्दाखेरि यो अनुहार देखिन्छ, त्यो अनुहार देखिन्छ, त्यो अनुहार देखिन्छ, अनि कतिचोटि चाहिँ ए एक्लैले बनाइराखेको छ देखिन्छ। राइट now मेरो टिममा 15जना मान्छे काम गर्नुहुन्छ। 15जनाको टिम कसरी भयो मलाई पनि थाहा छैन। हामी वृद्धि भयौँ, सबैको आफ्नो एउटा डेजिग्नेटेड रोल छ। नेक्स्ट, इन्फर्मेसन फ्याक्ट चेक गर्नको लागि आफ्नै मेकानिजम डेभलप गऱ्यौँ हामीले। कुनै टाइम कुनै ठाउँमा पढिसकेपछि ए भयो भन्ने मात्रै थियो। अहिलेको प्रोसेस हुन्छ, यो आर्टिकल कसले लेख्नु भएको हो उहाँलाई हामी कन्ट्याक्ट गर्छौँ, इमेल गर्छौँ, हजुर लेख्नु भएको हो, के भएको थियो, अथवा बाँकी मल्टिपल सोर्सबाट कन्फर्म गर्ने प्रोसेस हामीले आफैले इन्टरनली सुरु गरिसक्यौँ। त्यो किन सुरु गर्यो भन्दाखेरि चाहिँ अरूले आरोप लगाएर भन्दा होइन कि मैले बोलेको कुरा सही हुनुपर्छ, रिगार्डलेस अफ त्यसमा कसले प्रश्न उठाउनुहुन्छ, एटलिस्ट म त कन्भिन्स हुनु पऱ्यो नि त, फुल्ली कन्भिन्स कि मैले भनेको कुरा सत्य हो, अथवा एटलिस्ट मैले भेटेको इन्फर्मेसन अनुसार चाहिँ यो कुरा चाहिँ सत्य हो। सो एउटा आफ्नै इन्टरनल मेकानिजम डेभलप भइसकेको छ, हुँदैछ। सबैको बारेमा म त्यो रेस्पोन्सिबिलिटी लिन सक्दिनँ, म लिँदा पनि लिँदिनँ, मैले मेरो आफ्नो रेस्पोन्सिबिलिटी लिने हो। सो त्यही भइसकेपछि चाहिँ हामी आफै पनि म्यासिभली इभल्भ भइरहेको छौँ। हामीले काम गर्ने तरिका, हामीले सोच्ने तरिकाहरू पनि स्लोली स्लोली इभल्भ भएको छ र कतिचोटि चाहिँ ट्रेडिसनल मिडियाको जुन फ्रेमवर्कहरू छन् त्यो चिज लिने मौका मिलेको छ। बेला बेलामा ट्रेनिङमा बोलाइदिनुहुन्छ, मिसइन्फर्मेसन यो हो, बायस यो हो, यसरी चाहिँ फ्याक्ट चेक गर्ने हो भनेर त्यो ट्रेनिङ लिएर चाहिँ सुध्रिने मौका पनि मिलेको छ। सो भनेपछि भविष्यमा चाहिँ अझै अगाडिको दिनमा चाहिँ त्यसलाई अझै बेटर बनाएर अझै राम्रोसँग, सो अडियन्स पनि छ र राम्रोसँग भनेको कन्टेन्ट पनि छन्, दुवै चिज चाहिँ लाई चाहिँ हामी मेन्टेन गर्न सक्छौँ जस्तो लाग्छ र इभल्भ चाहिँ हामी मजाले भइरहेका छौँ।
हामीसँग अब एउटा क्वेसनको लागि मात्रै समय छ होइन?
म लिउँ क्वेसन?
ए
हजुर, धन्यवाद। वास्तवमा युवा साथीहरूले कन्टेन्ट क्रिएसन गरिराख्नु भएको छ समाजमा, जसलाई लिगेसी मिडिया भनिन्छ। त्यो लिगेसी मिडियाको पहुँचभन्दा पर तपाईँहरू पुग्नु भएको छ, किनभने त्यो लिगेसी मिडियाको पनि आफ्नो दायरा छ, त्यो दायराको त्यो पर्खालभन्दा बाहिर को छ त आफ्नो आवाज उठाउनु तपाईँहरू हुनुहुन्छ। र संसारमा यसै गरी चल्ने हो संवाद, राजनीति, समाज यसै गरी के चल्ने हो भने कुनै एउटा इन्स्टिट्युसनले, कुनै एउटा प्रोफेसनले, कुनै एउटा समूहले संसार धान्ने होइन। संसार एक विकल्पमा अर्को तयार हुने हो। त्यो राजनीतिमा पनि हो, समाजमा पनि हो। दुईवटा कुरा यहाँ अलिकति मलाई लागेको कुरा, दिपेशजीले भन्नुभएको, हाम्रो अर्को साथीले भन्नुभएको, दुईवटा कुरामा अलिकति जस्तो जेल जाने भन्ने विषय छ नि, यो यस्तो अलिकति भाष्य बनिरहेछ कि सोसल मिडियाका कन्टेन्ट क्रिएटरलाई मात्रै जेल पुर्याउने गरी चाहिँ सरकार आउँछ कि, कानुन आउँछ कि, अरू चुप लाग्छन् कि भन्ने विषयमा तपाईँहरूको सरोकार छ। तर त्यो तपाईँहरूको चिन्ता गर्नुपर्ने अवस्था किन होइन भने सरकार त्यस्तो कानुन बनाउन पनि यो देशको सांसदहरूले पनि दिँदैनन्, नागरिक समाजले पनि दिँदैन र मेन स्ट्रिम मिडियाले पनि दिँदैन। तर त्यो भनेको मतलब चाहिँ हामी बोल्न लेख्न स्वतन्त्र त छौँ, तर स्वच्छन्द छैनौँ, स्वच्छन्दता हामीले पाएका होइनौँ। अहिले चाहिँ जेल जाने जेल जाने भन्ने कुरा चाहिँ त्यो लेखेको कुरा प्रुभ गर्न नसक्दा मेन स्ट्रिम मिडियाको पनि पत्रकार जेल जानुपर्छ। म तपाईँलाई भनौँ, कान्तिपुर दैनिक विरुद्ध अहिले पनि दर्जनभन्दा बढी मुद्दा छन् विभिन्न अदालतमा। कुनै बेला सर्वोच्च अदालतमा थिए प्रधान न्यायाधीशसहित, अहिले जिल्ला अदालतमा छन्। को कोले मुद्दा हाल्यो भन्ने विषयमा मैले तपाईँलाई भनिनँ, सन्दर्भले बुझिहाल्नुहुन्छ। ती समाचार, ती मुद्दा छ भन्ने कुरा चाहिँ हामीलाई चाहिँ ओहो भनेर हामी किन डराएका छैनौँ भने नि, त्यसलाई प्रुभ गर्ने दायित्वसहित हामीले लेखेका छौँ। त्यो प्रुभ गर्न सकेन भने जान्छौँ। त्यो पब्लिसर, एडिटर, रिपोर्टर लगायतलाई मुद्दा छ र अदालतमा त्यो सुनवाई कुन दिन छ भनेर हामी जान्छौँ। किन जान्छौँ भने त्यो प्रुभ गर्न पाइयोस्, केही हामीसँग फाइल छ त्यो लगेर जान पाइयोस्, हाम्रो लजिक लगेर जान पाइयोस्। र एउटा तपाईँलाई भनौँ, एकजना मान्छेले त मिलौँ भनेर पनि खबर पठाउनु, होइन नमिलौँ, मिल्यो भने त कुरो सिद्धियो नि, यो त गल्ती गरे भने हामीले सजाय पाउनु पऱ्यो, नमिल्ने, मिलापत्र नगर्ने, वकिल मार्फत कुरा आएको थियो मिलापत्र नगर्ने भनेर पठायो। त्यो किन भने नि जवाबदेहिता त छ। हेर्नुहोस् है, मैले दिपेश त्रिपाठीको विषयमा म बोल्न पाउँछु यहाँ उभिएर, तर उहाँले सोधेको दिनँ अथवा तेस्रो पर्सनले सोधेको दिनँ, मैले त्यो प्रमाणित त गर्नुपर्छ। नत्र म जेल जान भन्नेको त त्यो मिडियामा काम गर्ने मात्र भएर होइन, कन्टेन्ट क्रिएटर भएर मात्र होइन, चोक चौतारामा बसेको विषयमा पनि जिम्मेवारी लिनुपर्छ। किन भन्दाखेरि मान्छेको भौतिक शरीरभन्दा र त्यत्तिकै त्योभन्दा ठुलो चाहिँ प्रतिष्ठा हो, मानवीय डिग्निटी हो, मानवीय सम्मान हो। त्यो विषयमा तपाईँहरूले गर्नुभएको छैन होइन, कोसिस गरिराख्नु भएको छ। तर यो अब के छ भने नि, हाम्रोमा सामान्य के छ भने जनरलाइज गरिन्छ र त्यो एउटा भिडले के गर्छ भने अब तपाईँलाई ओ नेता हुनुपर्छ, किन भन्दा एक दुईवटा नजिरहरू त स्थापित भइसके, लोकप्रिय भइसकेपछि, मिडियामा लोकप्रिय भएपछि नेता हुने, त्यो कुराले हुत्याएर तपाईँलाई अन्त लान्छ कि भन्ने मात्रै चिन्ता हो। तपाईँले गरेको काम असाध्यै राम्रो गर्नुभएको छ। अर्को कुरा चाहिँ तपाईँले युवाहरूले हेरिरहेछन्, एकदमै युवाहरूले हेर्नुपर्ने हो, तर वयस्कहरूले पनि हेरिरहेछन् कि किन हेरिरहेछन् भने सिक्नको लागि। तपाईँहरूबाट हामी सिक्न खोज्छौँ नि त। किन भन्दा मैले हाम्रो बुवालाई मैले दुईवटा कुरा सिकाउन तयार हुन्छ भने मैले मेरा छोराहरूबाट भाइबाट सिक्नु पर्दैन, सिक्नुपर्ने कुरा छ। त्यस कारणले तपाईँहरूले कन्टेन्ट बनाउँदाखेरि ठुलो मासले, इन्टेलेक्चुअलहरूले पनि हेरिरहेका छन् भन्ने कुराले तपाईँलाई जिम्मेवारी दिन्छ होला। अर्को कुरा कानुन आएर कानुनले चाहिँ सोसल मिडियाका मान्छेहरूलाई मात्र चाहिँ त्रसित बनाउँछ कि भन्ने कुरा चाहिँ कहिले पनि ननिलो, समाज तपाईँहरूको साथमा छ।
धन्यवाद सर। तर मलाई थोरै यहाँ चाहिँ कस्तो लाग्यो भने जस्तो यो चाहिँ उमेश सरको कुरा हो, यो चाहिँ होइन सर, उमेश सरको कुरा हो। तर हाम्रो वा मेरो बुझाइ चाहिँ कस्तो भन्दाखेरि चाहिँ हामी मात्रै जेल जानुपर्छ भन्ने पनि भने होइन, होइन। हामी के कुरामा डरायो, जसरी सरले भन्नु पनि हाम्रो विरुद्धमा मुद्दा चलिरहेछ, हामी पनि जेल जानुपर्छ भन्ने कुरा जुन गरिरहनु भएको छ नि, त्यो चाहिँ मुद्दा चलेर अदालतले फैसला गरे पछाडि जाने हो त्यो, होइन। प्रेस काउन्सिलमा जान्छ, सबै कुराहरू हुन्छ, त्यसरी जाने हो। अब हामीले सोसियल मिडिया बिलको विरोध चाहिँ किन गरिरहेको हो भन्दा चाहिँ त्यसको दफा 32मा यसलाई चाहिँ सरकारवादी मुद्दा बनाउनेछ, जसले गर्दा सुरुमा लगेर हामीलाई थुनाउने हो क्या सर, त्यसले गर्दा हामीले विरोध गरिरहेको हो। र तपाईँहरूको मुद्दा लड्दाखेरि तपाईँहरूको पछाडिपट्टि चाहिँ संस्थाले ब्याक गर्छ त्यो कुरामा, कतिपय हिसाबमा संस्था ब्याक भइसके पछाडि त्यसको फाइनेन्सियली मुद्दा लड्ने कुराहरूमा अहिले हाम्रो कमेडियन साथीहरूलाई चाहिँ मुद्दा लडिरहनु भएको छ, उहाँहरूलाई सोध्नुभयो भने उहाँहरूले मुद्दामा कति खर्च गर्नुभयो भन्दाखेरि चाहिँ उहाँहरूको मन्थली आउने मोनिटाइजेसनभन्दा बढी खर्च भयो होला क्या, उहाँहरूको चाहिँ उहाँहरूको आम्दानीभन्दा बढी चाहिँ खर्च भयो होला एउटा एउटा पोडकास्टले गर्दाखेरि, होइन। सो त्यो हुँदाखेरि चाहिँ हामीले डराउनु पर्ने अवस्था भनेको त्यो हामी सुरुमै जेल जानु पऱ्यो भन्ने कुराले हामी डराइरहेको हो। मुद्दा चलाउँदा त हामी डराएको होइन नि त, अदालतसँग त डराएको होइन नि त, हामी त अदालतमा विश्वास गर्ने भएरै हामीले यो तरिकाले काम गरिरहेछौँ, नत्र भने त हामीसँग पनि विदेश जाने अप्सन त थियो होला। हामी जस्तो युवा साथीहरूसँग विदेश जाने, फेरि गलत नेरेटिभ सेट गर्यो भन्नु होला, फेरि त्यो मैले गर्न खोजेको होइन, होइन। तर हामीसँग अरू अप्सन हुँदा हुँदै यो कुरा किन गरिरहेछौँ, यो कुरामा भिड्न किन तयार भइरहेछौँ, एक्जिस्टिङ कानुनमा हामी भिड्न तयार किन भइरहेछौँ भन्दाखेरि चाहिँ हामीलाई अदालतमा विश्वास भएर हो। र सोसियल मिडिया बिलको किन विरोध गरिरहेछौँ भन्दाखेरि चाहिँ त्यसमा गलत प्र्याक्टिस सेट गर्न खोज्यो भन्ने कुरा। र अर्को कुरा यो पास गर्दैन, हामी पास गर्न दिँदैनौँ भन्ने कुरा जुन छ त्यसको लागि धेरै धेरै धन्यवाद सर, होइन। तर उहाँहरूले पनि जसले ल्याउनु भयो यो, उहाँहरूले पनि हामी पास गर्छौँ भनेर ल्याउनु भएको होला, होइन। नत्र भने त्यो राष्ट्रसभामा लगेर त्यो मजाक गर्नलाई उहाँहरूले त बिल गर्नुभएको, त्यत्रो लामो लेख्नु भएको होइन होला भन्ने हो। सो त्यो भएर हामीलाई डर छ त्यो पास हुन्छ कि भन्ने हिसाबमा, त्यो पास नहोस् भन्ने कुरा हो। त्यसको लागि तपाईँहरू सबैजनाको सपोर्ट चाहिन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद सपोर्टको लागि भन्नुभएकोमा। हस्, thank you.
हामीसँग एउटा प्रश्नको लागि टाइम छ भन्दै हुनुहुन्छ होइन, तर कृपया एकदम छोटो बनाइदिनु होला।
क्वेसन सोध्ने मौका दिनुभयो, धन्यवाद। मैले अब हजुरहरूले चाहिँ एउटा यो हजुरहरूले चाहिँ कन्टेन्ट क्रिएट चाहिँ गर्नुहुन्छ होइन, यो कन्टेन्ट क्रिएट गरेको त्यो कन्टेन्ट चाहिँ कतिको फ्याक्ट हुन्छ भन्ने कुरा एउटा मेरो एउटा क्वेसन यो भयो। अर्को कुरा भनेको चाहिँ त्यो हजुरहरूले क्रिएट गरेको कन्टेन्टहरू चाहिँ त्यो हजुरहरूको आफ्नो पर्सेप्सन हो कि खास हजुरहरूले रिसर्च गरेर, रिसर्च पनि एउटा मात्र आर्टिकलमा बेस भएर चाहिँ बोल्न पाइँदैन होइन, 10-15वटा आर्टिकल पढेर बल्ल त्यसलाई बल्ल रिसर्च भन्छ क्या, एउटा आर्टिकल पढेर त्यसलाई रिसर्च भनिँदैन। मेरो कुरा भनेको चाहिँ यो हजुरहरूको आफ्नै पर्सेप्सन सुनेर हामी जस्तै युवाहरू चाहिँ त्यही कुरातिर डाइभर्ट भएर बस्ने हो कि अब हामीले हजुरहरूको कुरामा कतिको ट्रस्ट गर्ने त? अब कतै अब हामीले त अहिले मिडियामा युट्युबहरूतिर हेर्न पाइन्छ होइन, यो हजारौँ पोडकास्ट च्यानलहरू छ, यो कन्टेन्ट क्रिएटरहरू हजारौँ छन् होइन, यो कमाइ खाने भाँडो पनि बनेको हो कि होइन, कमाइ खाने भाँडो बनेको हो कि होइन? यो तिनवटा कुराको चाहिँ अलिकति क्युरियोसिटी हो क्वेसन भन्दा पनि।
सो ट्रस्टको कुरामा चाहिँ एकदम सिम्पल छ, नगर्नुहोस्, एज सिम्पल एज that. किनकि त्यो कन्टेन्ट हामी बनाइरहेको छौँ, किनकि हामीले जहाँ पढ्यौँ त्यो चिजमा कतिवटा चिज चाहिँ अलिकति होइन कि क्या हो जस्तो लाग्यो। कुनै पनि क्युरियस हुँदाखेरि चाहिँ यो त होइन कि क्या हो भनेर हामी खोतालिरहेको छौँ भने हामीले कुनै कुरा रिसर्च गरिसकेर भिडियो बनाउँदै गर्दाखेरि चाहिँ हामी पनि त चुकेको हुनसक्छौँ। सो त्यही भएर चाहिँ त्यो एउटा एक्टिभ माइन्ड चाहिँ राखौँ कि होइन यो गलत पनि हुनसक्छ, यसले भनेपछि त सत्य नै होला भन्ने त्यो न हामी क्लेम गरिरहेको छौँ न त्यो हो। चिप्लिन सक्छौँ, चिप्लिएका छौँ, धेरैजना चिप्लिएका छन्, हामी पनि चिप्लिन सक्छौँ। इस्यु त्यो इस्यु के हो भन्दाखेरि चाहिँ म चाहिँ यसरी भन्दैछु कि ए यो सत्य, योभन्दा अर्को सत्य छैन, योभन्दा अर्को नेरेटिभ पनि छैन, अर्को भ्यू पोइन्ट पनि छैन, म जे भ्यू पोइन्ट राख्दैछु त्यही मात्र सत्य हो भनेर यदि म भन्छु म गलत हो। अहिले बाहिर पानी पर्दैछ त्यो त सत्य हो, अब यो पानी परेर म भिजेँ कि भिजेन फरक कुरा हो, म भिजेको छैन, तर बाहिर जो हुनुभएको थियो भिज्नु भएको छ, सो उहाँ भिज्नु भएको पनि सत्य हो, म नभिजेको पनि सत्य हो, दुवै सत्य हो। सो कतिवटा यस्ता खालका कुरा हुन्छन् जसमा चाहिँ दुवै सत्य हुन सक्छन्। अनि त्यही भएर ए मेरो रिसर्चले त यस्तो देखाउँछ, तिम्रो रिसर्चले त अर्कै देखाइरहेको छ भन्दाखेरि हामी त्यसमा जुत्न सक्छौँ। त्यो जुत्न पायो पनि ठिक छ, त्यो ओपिनियनमा जुत्न पायो। कतिवटा फ्याक्ट त ट्रु हुन्छन्। अब फेरि फ्याक्टको केसमा झ्याउ के छ भन्दाखेरि चाहिँ कुन चाहिँ फ्याक्टलाई कसरी इन्टरप्रेट गर्ने त हिजो हामी भर्खर कुरा गर्दै थियौँ, बेसारको चाहिँ 10वटा राम्रो फाइदा भनेर खोज्यो भने 10वटा राम्रो फाइदा आइदिन्छ गुगलमा, बेसारको चाहिँ 10वटा खराब भन्यो भने 10वटा पनि आइदिन्छ। हामी कुन पर्सपेक्टिभबाट खोज्दैछौँ त्यो एउटा बाटो भयो। दोस्रो प्रश्न भनेको चाहिँ हामीले कुनै पनि कुरा खोज्दै गर्दा, हामीले कुनै पनि कुराको बारेमा रिसर्च गर्दै गर्दा एउटा आर्टिकलबाट चाहिँ भिडियो बनाउँदैन, त्यो चाहिँ हामीले छोडिसक्यौँ। कुनै टाइममा त्यो प्र्याक्टिस गर्थ्यौँ होला, त्यो छोडिसक्यौँ। म एउटा सिम्पल साधारण इक्जाम्पल दिन्छु। रिसेन्टली चाहिँ हामीले एउटा कन्टेन्ट बनायो आम आदमी पार्टीको राइज र फलको बारेमा। त्यो कन्टेन्ट मैले 3 वर्ष अगाडि बनाएको भए 2टा डकुमेन्ट्री हेर्थेँ, 3टा किताब पढ्थेँ, 3-4वटा आर्टिकल पुग्यो, इनफ कन्टेन्ट आइसक्छ, त्यसलाई बिकाउन केही पनि गाह्रो छैन। यो पालिको हाम्रो एक्सटेन्डेड इभल्भ प्रोसेस के थियो भन्दाखेरि चाहिँ त्यो चुनावमा जसले भोट हाल्नुभयो, भारतीय जनता पार्टीको 2-3 जना कार्यकर्ता, आम आदमी पार्टीको 2-3 जना कार्यकर्ता, इन्डियन जो नागरिक हुनुहुन्छ, मेरो दिल्लीमा भएको साथीको थ्रुबाट चाहिँ तिमीले ग्राउन्डमा के देखाएको थियो मलाई भन न भनेर चाहिँ त्यो भित्रको प्रोसेस थियो त्यहाँ। सो भनेपछि चाहिँ त्यो मल्टिपल सोर्सेसमा जाउँ, के भएको थियो, भ्यू पोइन्ट के के थियो भन्ने कुरा ल्याउने प्रक्रिया सुरु भइसकेको छ, हामीले गरिरहेका छौँ। त्यो आउने दिनमा अझै अगाडि बढ्ने हो। र बायसको कुरामा, पर्सपेक्टिभको कुरामा चाहिँ हामी जति लडे पनि त्यही नै हो, हामी लडिरहन्छौँ। तपाईँलाई अग्री नगर्नु होला अथवा म अग्री गर्छु, त्यो चिज त चलिरहन्छ, त्यो चलिरहोस्।
ल ओके। अनि मलाई त्यो जुन अघि भन्नुभयो नि जस्तो त्यो के अरे युट्युब चाहिँ कमाइ खाने भाँडो हो कि भन्ने हिसाबमा हो, त्यो पनि हो होइन, त्यो पनि हो। किनभने अघि पनि दिपेशले भन्नुभयो so business it's kind of business. So हामीलाई पनि अब जो नयाँ आइरहेको कन्टेन्ट सुरुवात गर्दाखेरिको एउटा खालको चरण होला। हामीले जब सुरुवात गरिरहेको थियौँ त्यतिखेर एउटा ल्यापटपबाट सुरु गऱ्यौँ होला, त्यो ल्यापटप पनि अरू कसैको थियो होला होइन, त्यसरी सुरु गरेको। अहिले पनि कतिपय क्रिएटर्सहरू त्यसरी सुरु गरिरहनु भएको हुन्छ, त्यो एउटा हुन्छ। तर जब हामीसँग रिसर्चरहरू जोडिनुहुन्छ, जब एडिटरहरू जोडिनुहुन्छ, जब अफिस हुन्छ, जब अरू थुप्रै कुराहरू हुन्छ, त्यसपछि हाम्रो खर्च जोडिन थालेपछि यो बिजनेसको रूपमा पनि हुन थाल्छ। त्यो हुँदाखेरि चाहिँ त्यसको आम्दानीको स्रोत पनि चाहिँ युट्युबले दिने भ्युवरसिप पनि हो, स्पोन्सर आउने कुराहरू पनि हो, त्यो कुराहरू पनि हो। तर के चाहिँ यदि कसै कुनै क्रिएटर्सले चाहिँ मसँग अथा पैसा छ, मलाई चाहिँ यो जरुरी छैन भनेर तपाईँलाई भ्रम फैलाउन खोज्छ भने चाहिँ त्यो फेरि गलत कुरा हो। त्यो भएर हामी त्यो कुरा भन्दैनौँ होइन। सो यो एउटा हिसाबमा चाहिँ नयाँ एउटा भनौँ न के भन्छ यसलाई, यो इन्डस्ट्रीको रूपमा पनि डेभलप भइरहेछ कन्टेन्ट क्रिएसनको इन्डस्ट्री। सो त्यसलाई पनि गभर्मेन्टले पनि अब बिस्तारै त्यो एक्नोलेज गर्दैछ र अडियन्सले पनि एक्नोलेज त्यो कुरा चाहिँ गर्न पऱ्यो। त्यो भयो भने अझै अनबायस भएर तपाईँले हेर्नु होला, नत्र भने चाहिँ यिनीहरू गजब गरिरहेछन् भन्ने मात्रै बायसले मात्रै हेरेर मात्रै पनि भएन। र यसमा म अब लास्टली जोड्छु, सो त्यो भन्दै गर्दाखेरि चाहिँ हामीलाई पनि ट्रस्ट चाहिँ नगर्नुहोस्। जसरी हामीले चाहिँ अल्टरनेटिभ मिडियाले चाहिँ जसरी चाहिँ हामीले ट्रेडिसनल मिडियालाई तपाईँहरूले कम्प्लिटली ट्रस्ट नगर्नुहोस् भनिरहेको छौँ, अनि हामीलाई ट्रस्ट गरौँ भन्यो भने फेरि हामी बायस भयौँ त्यसमा फेरि। त्यो भएर चाहिँ हामीलाई पनि ट्रस्ट नगर्नुहोस् र तपाईँलाई चाहिँ ट्रेडिसनल मिडियालाई पनि ट्रस्ट नगर्नुहोस्, कसैलाई पनि ट्रस्ट नगर्नुहोस्, आफूलाई पनि ट्रस्ट नगर्नुहोस्, किनभने त्यसमा कति थुप्रै खालका बायसेसहरू हुन्छ होइन। त्यो भएर आफूले सोचेका कुरा पनि त त्यो बायसेसहरूले गर्दाखेरि आएको हुनसक्छ। त्यो भएर आफूलाई पनि ट्रस्ट नगर्नुहोस्, कसैलाई पनि ट्रस्ट नगर्नुहोस्। हस्, thank you.
त्यसरी ट्रस्ट नगर्नुहोस् भन्दाखेरि चाहिँ अलिकति ऊ भड्किनुहुन्छ होला।
क्रस चेक गरेर बाई
सबैतिर हेर्नुहोस् अनि त्यो पछाडि आफ्नो एउटा ओपिनियन सेप गर्नुहोस्, आफ्नो एउटा धारणा सेप गर्नुहोस्।
ओ
सो उहाँहरू हुनुहुन्थ्यो अल्टरनेटिभ आवाज, हामीले डिस्कस गऱ्यौँ प्रविधिको युगमा वैकल्पिक आवाजहरू। So thank you so much for coming guys. उहाँहरूको लागि जोरदार ताली।
thank you so much.
अनि we are very thankful Nepal literature फेस्टिभलले हामीलाई यो प्लेटफर्म दिनुभएकोमा। My name is योजना अनि have a good evening. भइसक्यो evening? Have a good afternoon.